जान्न चाहन्छन्। कार्यक्रममा हामी सबैको ध्यान सर्वोच्च अदालततिर, प्रधानन्यायाधीश चोलेन्द्र शमशेर जबरातिर केन्द्रित भएको छ। अब अदालतले कस्तो निर्णय गर्ला? संसद विघटनको विरुद्धमा सर्वोच्चमा धेरै रिटहरू परेको छ, 12वटा रिट परेको छ। रिटमाथि आज एकल इजलासमा छलफल भयो। प्रधान न्यायाधीश नै त्यसको चाहिँ अध्यक्षता गरिरहनु भएको थियो। उहाँले अधिवक्ताहरूको कुरा सुन्नुभयो र भन्नुभयो अब संवैधानिक इजलासमा शुक्रबारबाट सुरु हुँदैछ। अब के होला? सर्वोच्चले संसद विघटनलाई अवैध गर्ला अथवा प्रधानमन्त्रीको कदमलाई साँच्चीकै समर्थन गर्ला कि संविधानको मर्म र भावना अनुसार सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। प्रधानमन्त्रीको कदमलाई सही छाप गर्ने कि अथवा संविधानको स्पिरिट अनुसार सर्वोच्च अदालतले निर्णय गर्ने अथवा संसद पुनर्स्थापना गर्ने, के होला? हाम्रो देशमा कानुनको शासन छ, विधिको शासन छ, लोकतन्त्र छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जनतामा जान्छु, ताजा जनादेश लिएर आउँछु भनेर निर्वाचनको मिति पनि घोषणा गरिसक्नु भएको छ र निर्वाचन आयोगले यतिखेर निर्वाचनको तयारी पनि गर्न थालेको छ। गृह कार्यमा पनि निर्वाचन आयोग जुटिरहेको छ। तर देशको ध्यान, अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि सर्वोच्च अदालततिर केन्द्रित भएको छ। हाम्रो देशमा सर्वोच्च अदालतले 2051 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले विघटन गरेको संसदलाई पनि ब्युत्याएको थियो, पुनर्बहाली गरेको थियो। हाम्रो देशमा धेरै मुद्दाहरू सर्वोच्चमा गएका छन्। संसद विघटनको कुरा गर्दाखेरि पनि इतिहास साक्षी छ। गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, मनमोहन अधिकारीको र अहिलेसम्मको कुरा गर्दाखेरि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछिको अवस्थाको कुरा गर्दाखेरि सबै पोलिटिकल पार्टी पनि यतिखेर सर्वोच्च अदालतको निर्णयको प्रतीक्षामा छन्। अदालतले कस्तो निर्णय देला? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ। त्यसैले हाम्रो देशमा न्यायपालिका छ, व्यवस्थापिका छ, कार्यपालिका छ र तिनैको आफ्नै ठाउँमा महत्त्वपूर्ण भूमिका छ। त्यसैले न्यायपालिका तटस्थ छ, निष्पक्ष छ र अझै पनि न्यायपालिकाप्रति जनताको आस्था, विश्वास र सम्मान छ। त्यसैले न्यायपालिका कहिल्यै पनि चुक्नु हुँदैन। न्यायपालिका जनताको धरोहर हो। त्यसैले आजको कार्यक्रममा हामी न्यायपालिकाको बारेमा र संसद विघटनको बारेमा अब कस्तो किसिमको निर्णय आउला, संसद पुनर्स्थापना होला कि नहोला भन्ने बारेमा विशेष खुलासा गर्दैछौँ। आज दिनभरि देशमा धेरै किसिमको राजनीतिक घटनाक्रम भएका छन्। नेपाल कम्युनिस्ट पार्टी दुई टुक्रा भइसकेपछि दुवै समूह आफ्नै रणनीतिमा छन्। प्रचण्ड माधवकुमार नेपाल समूहले आज संसदीय दलमा प्रचण्डलाई सर्वसम्मतबाट नेता चयन गरेको छ र निर्वाचन आयोगमा गएर स्पष्ट रूपमा भनेको छ। निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी दुवै समूह गएको छ र उनीहरूले भनेका छन् आधिकारिकता हामीले पाउनुपर्छ। कसले पाउला आधिकारिकता? सूर्य चिन्ह कसले पाउला? अब सबैको ध्यान निर्वाचन आयोगतिर पनि छ, नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताको कुरा गर्दाखेरि। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र दिनभरि नै प्रदेश सरकारको बारेमा पनि समीक्षा सुरु भएको छ। 7वटा प्रदेशमा, 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। एउटा प्रदेशमा मधेस बेस पोलिटिकल पार्टी जनता समाजवादी पार्टीको सरकार छ र 6वटै प्रदेशको सरकार सङ्कटमा परेको हो त। अब के होला? माधव कुमार र प्रचण्ड मिलेर साँच्चीकै अहिलेको अवस्थामा प्रदेश सरकारलाई पनि ढाल्नको लागि अब उहाँहरू गृह कार्यमा जुटेकै हो त। के होला प्रदेश सरकार? 1 नम्बर प्रदेशका मुख्यमन्त्रीको अवस्था के होला? 3 नम्बर प्रदेशको के होला? र सबैको ध्यान गण्डकी प्रदेशतिर पनि गएको छ र लुम्बिनी प्रदेशतिर पनि गएको छ। आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रदेश सरकारको सङ्कट अहिलेको अवस्थामा, अब केन्द्रको झगडा गाउँ गाउँमा पुगिसकेको छ, प्रदेशमा पुगिसकेको छ, त्यतातिर के होला? प्रदेश सरकार सङ्कटमा गइसकेपछि अब धेरै मुख्यमन्त्रीहरूको जागिर पनि यतिखेर सङ्कटमा छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। किन भन्दाखेरि मुख्यमन्त्रीहरूले पनि यो देशको लागि, सङ्घीयताको लागि साँच्चीकै पनि प्रदेशमा बसेर राम्रो काम गर्न नसकेको हो त, त्यतातिर पनि ध्यान गएको छ। आज हामी यसबारेमा पनि खुलासा गर्दैछौँ। त्यसैले आज हामी नेपाल कम्युनिस्ट पार्टीको झगडाको बिउ यतिखेर जताततै देखिएको छ, छता चुल्ल भएर बाहिर आएको छ। आरोप प्रत्यारोपमा नेताहरू एकदम कम्मर कसेर लागेका छन् र दुवै समूहले आफ्नो सङ्गठनलाई सुदृढीकरण गर्ने अभियान पनि सञ्चालन गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको समूहले त 7वटै प्रदेशमा अब केन्द्रीय नेताहरू पठाएर प्रशिक्षण दिएर पार्टीको सङ्गठन विस्तार गर्ने भनेर भनेको छ।
त्यसैले के होला त्यतातिर आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको समस्या आज जताततै छ, नभएको होइन, सङ्क्रमणको सङ्ख्या त कम भएको छ, तर पनि भ्याक्सिनको बारेमा, खोपको बारेमा अझै पनि बहस छैन। त्यतातिर सबैले ध्यान दिनुपर्छ। आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। तर आज हामी सर्वोच्च अदालतले अब कस्तो निर्णय दिनु पर्ला, कस्तो निर्णय आउला, संसद पुनर्स्थापनाको आधार के छ, संवैधानिक र अलोकतान्त्रिकको कुरा पनि आएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको प्रतीक्षापछि तपाईँहरूको लागि आज हामी विशेष व्यक्तिका साथमा आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन कार्यक्रममा संविधानका ज्ञाता, कानुनविद र वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ चारजना। रमेश बरालजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन कार्यक्रममा। गोविन्द बन्दीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनिल पोखरेलजी र बुढाबहादुर कार्कीजी। अब ठ्याक्कै मलाई बताउनुहोस् बुढाबहादुर कार्कीजी, प्रधानमन्त्रीको कदम संवैधानिक कि असंवैधानिक? ठ्याक्कै विधागत रूपमा संसद विघटन गर्ने कुरा
अब प्रधानमन्त्रीको कदम संवैधानिक हो कि असंवैधानिक भन्ने कुरो के भन्ने चाहिँ अब यो अहिले भइरहेको जुन नेपालको वर्तमान संविधान छ, संविधानको आधारमा त्यसको के भनेदेखि निष्कर्ष निकाल्नुपर्छ
संविधानको स्पिरिट अनुसार छ कि छैन?
अनुसार। र यो के थियो भनेदेखि नेपालको संविधान 2047मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको थियो, तर त्यो अधिकारको दुरुपयोग पनि सर्वप्रथम के भने गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, त्यसपछि मनमोहन अधिकारीजीले गर्नुभयो, त्यसपछि शेरबहादुर देउवाले गरेपछि नेपालको राजनीति एउटा के भने अस्थिरताको दलदलमा फस्यो। अनि त्यसको साथै के भयो त भनेदेखि विकृति र विसङ्गति पनि फैल्यो। त्यसपछि के भयो त भने यो 62-63 सालको जनआन्दोलन पछि बनाइएको अहिले जुन वर्तमान संविधान हो, अब प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिनु हुँदैन भन्ने धेरै छलफल विचार विमर्श भएर प्रधानमन्त्रीलाई के भनेदेखि संसद विघटन गर्ने अधिकार किन दिएन, यो अहिलेको संविधान दिएको छैन।
अनि प्रधानमन्त्रीले कसरी गर्नुभयो त संविधानले नदिएको भए संसद विघटन?
अनि प्रधानमन्त्रीले होइन कि त प्रधानमन्त्रीले 47 सालको संविधान पढ्नुभयो र के भने विघटन गर्नुभयो, कि त होइन भने मसँग के भनेदेखि पावर जे पनि गरे हुन्छ भनेर उहाँले के भनेदेखि यो के भने विघटन गर्नुभयो।
बुढबहादुर कार्कीजी,
तर मलाई के लाग्छ भनेदेखि प्रधानमन्त्री ओलीले पनि यो संविधान विघटन गर्ने अधिकार मलाई छैन भन्ने कुरा उहाँलाई राम्रै थाहा छ, किन यो संविधान बनाउँदा उहाँ छलफलमा बस्नुभएको छ भएको हुनाले यो त के हो भने उहाँले यो जबरजस्ती कि मैले जे गरे पनि हुन्छ भन्ने उहाँको जुन किसिमको एक कोरो निरङ्कुश जो प्रवृत्ति हो, त्यो प्रवृत्तिले गर्दाखेरि के हो भने एउटा जनताको एउटा जुन संस्था संसद हो त्यसलाई उहाँले विघटन गर्ने कुरा एउटा आपत्तिजनक, एउटा निन्दनीय के नै कार्य गर्नुभयो।
सुनिल पोखरेलजी, अब तपाईँ नेपाल बारको पूर्व महासचिव पनि हो, जनताको म्यान्डेट लिने प्रधानमन्त्रीको दायित्व र जिम्मेवारी होइन?
यस्तो हो ऋषिजी, हामी कहाँ जुन संसदीय व्यवस्था हामीले अपनायौँ त्यो संसदीय व्यवस्थाको जुन प्रबन्ध संविधानले गर्यो त्यो संसारको कुनै पनि संसदीय व्यवस्थामा त्यहाँको संविधानमा छैन। हामीले के गर्यौँ भन्दाखेरि भने एकचोटि प्रधानमन्त्री भइसकेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने, यो संसारमा कहीँ पनि छैन। त्यसपछि गएर हामीले के गर्यौँ भन्दाखेरि पनि हिजोको 47 सालको संविधानमा धारा 53(4) मा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अवशिष्ट अधिकार थियो। हामीले अहिले धारा 76 बनाइराख्दाखेरि त्यो 53(4) को व्यवस्थालाई राखेनौँ। हामीले के राख्यौँ भन्दाखेरि भने 47 सालको संविधानको धारा 36 र धारा 42लाई हामीले ल्याएर 76मा राख्यौँ। अर्थात् बहुमत प्राप्त दलको जो नेता प्रधानमन्त्री हुन्छ उसले चाहिँ प्रतिनिधि सभा विघटन गर्न नपाउने गरी प्रबन्ध गऱ्यौँ। र हामीले के गर्यौँ भन्दाखेरि तपाईँले भने जस्तै जनतामा जानको लागि यो
किनभने मलाई काम गर्न दिएन, पार्टीबाट घेराबन्द गरियो होइन, प्रधानमन्त्री भनिरहनु भएको छ षड्यन्त्र गरियो, त्यसैले म जनताको बिचमा गएको हुँ ताजा जनादेश लिनको लागि।
हो, त्यही त म भन्दैछु। यदि पार्टीले
आजको आवश्यकता हो भनेर प्रधानमन्त्री जस्टिफाई गर्नुभएको छ है,
एकदम म तपाईँलाई भन्छु, पार्टीले घेराबन्दी गरे हो भने उहाँले भङ्ग पार्टी गर्नु पर्थ्यो, संसदले प्रतिनिधि सभाले उहाँलाई घेरा, म भन्दैछु तपाईँलाई संविधानको धारा 76(1),
तर संविधानको धारा कोट गर्नु भएको छ नि त सम्मानित राष्ट्रपतिज्यूले विघटन गर्दाखेरि 76 1 7 85।
76(7), 85 यो तिनवटै धाराहरू एकअर्कासँग कहीँ पनि भेटघाट हुँदैनन्। 85 भनेको 76को 7को प्रयोजनको लागि हो। उहाँ एक बमोजिमको प्रधानमन्त्री हो, 76 एक बमोजिमको प्रधानमन्त्री हो। 76 एक बमोजिमको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार छैन। त्यसले गर्दाखेरि प्रथम दृष्टिमा नै के देखिन्छ भने उहाँले गरेको काम गैर संवैधानिक छ। यदि अधिकार थियो भने चाहिँ तपाईँले भने जस्तो जनतामा जानको लागि उहाँले गर्नुभएको कुरामा हो कि त भन्ने थियो।
तर उहाँलाई अधिकारै नभएको विषयमा चाहिँ म जनतामा जान चाहन्छु भन्ने यो त के भन्दाखेरि सस्तो लोकप्रियताको लागि म गएँ भन्ने खालको कुरा गरे हो। उहाँलाई आफैलाई पनि के थाहा छ भने वैशाख 27 गते र 17 गते चुनाव हुँदैन। म किन त्यो भनिरहेको छु भन्दाखेरि भने यसरी प्रतिनिधि सभाको विघटन गरेर नयाँ जनादेशको लागि जाने जति पनि डिजोल्युसन भएको छ त्यहाँ प्रधानमन्त्रीले राजीनामा दिएछ। राजीनामा दिएर प्रतिनिधि सभा विघटन गर्छ। बाबुराम भट्टराईले त्यही गर्नुभएको थियो, शेरबहादुर देउवाले त्यही गर्नुभएको थियो, गिरिजाबाबुले त्यही गर्नुभएको थियो, मनमोहनले पनि त्यही गर्नु, उहाँले राजीनामा दिनुभएको छैन। अर्थात् राष्ट्रपतिको त्यो घोषणामा उहाँलाई काम चलाउको सरकार पनि बनिएको छैन। अब वैशाख 27 गते र 17 गते निर्वाचन नभए पनि उहाँ निरन्तर चलिरहने नियतका साथ त्यो विघटन गरेको हुनाले निर्वाचनमा जाने ताजा जनादेश लिने भनेको चाहिँ त्यो भ्रम मात्रै हो। हेर्नु,
गोविन्द पन्थी, अब सर्वोच्च अदालततिर सबैको ध्यान केन्द्रित भएको छ, सबैको नेपाली जनताको ध्यान। सर्वोच्चले संसद पुनर्स्थापना गर्ने आधार छ। आजबाट बहस सुरु भएको छ, अब शुक्रबार संवैधानिक इजलासमा हुँदैछ। भन्नुहोस् मलाई,
मलाई चाहिँ के लाग्छ ऋषिजी भने सर्वोच्च अदालतले संसदको यो चाहिँ के छ भने प्रतिनिधि सभाको पुनर्स्थापना गर्छ। किन गर्छ त भन्दाखेरि हो, किन गर्छ म तपाईँलाई कारण भन्छु।
किन गर्ने भन्नुहोस् न? प्रधानमन्त्रीको कदमलाई अदालतले छ नि अस्वीकार गर्न मिल्छ?
हो, म तपाईँलाई कारण भन्दैछु। सर्वोच्च अदालतले, हो म भन्दैछु, हो म भन्दैछु तपाईँलाई किन गर्छ पुनर्स्थापना भने हाम्रो सर्वोच्च अदालतले चाहिँ के गर्छ भन्दाखेरि संविधान हेर्छ।
कार्यकारी प्रमुख हो नि त प्रधानमन्त्री भनेको, जनतामा जाने कुरा हो नि त निर्वाचन भनेको।
सबभन्दा पहिलो कुरा संविधान हेर्छ। अहिले भर्खरै सुनिलजीले भन्नुभयो, म रिपिट गर्न चाहन्न। संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार यदि दिन्थ्यो भने सायद प्रधानमन्त्रीको त्यो अधिकार प्रयोग गर्दा सर्वोच्च अदालतले त्यसको जस्टिफिकेसन ग्राउन्डहरू छ कि छैन भनेर ग्राउन्डमा जान्थ्यो। दुईटा हुन्छ हेर्नुहोस्, हाम्रो अदालतमा जब मुद्दा पर्छ एउटा चाहिँ त्यो लिगल अथोरिटी छ कि छैन भनेर हेरिन्छ, दोस्रो के हेरिन्छ त्यो लिगल अथोरिटी युज गर्नको लागि ग्राउन्ड छ कि छैन भनेर हेरिन्छ। जहिले पनि कुनै पनि टेस्ट तपाईँको केस जान्छ कोर्टमा, यो दुईटा कुरा हेरिन्छ। अब यसमा त तपाईँको दुइटै केसमा के देखिन्छ भने अहिले सरसर्ती हेर्दा ऋषिजी कि सबभन्दा पहिला अहिले हाम्रो संविधानले साथीहरूले भन्नुभएको जस्तो हाम्रो संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएकै छैन, बहुमत प्राप्त प्रधानमन्त्रीलाई। प्रधानमन्त्रीजी अहिले हाम्रो केपी होइन, म भन्दैछु, आउँछु तपाईँलाई त्यो त सुन्नु न, संविधानले लेखिदिनु पर्यो के भने पार्टीभित्र समस्या भयो भने प्रधानमन्त्रीले राम्रोसँग पढाएको छु,
तर पार्टीभित्र उहाँलाई हटाउने षड्यन्त्र भयो, अविश्वासको प्रस्ताव दर्ता भयो। गोविन्दजी, गोविन्द प्रधानमन्त्रीले संविधान नपढिकन संसद विघटन गर्नुभयो होला भने
होइन नपढ्नुभयो कि पढ्नु भएन म जान्दिनँ, तर प्रधानमन्त्रीले होइन ऋषिजी, प्रधानमन्त्रीले होइन प्रश्न उहाँले पढ्ने वा नपढ्ने होइन, प्रश्न उहाँलाई कन्स्टिट्युसनल पावर त्यो राइट छ कि छैन भन्ने हो कि।
देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले अदालतमा मुद्दा जान्छ भने त उहाँलाई पनि थाहा होला नि त, रिट पर्छ भने त।
तपाईँले 85 जुन उहाँले उल्लेख गर्नुभएको छ, 85ले प्रतिनिधि सभाको उमेरको कुरा गर्छ, अनि उहाँले 76(1) को कुरा गर्नुभएको छ, उहाँ अहिले दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि उहाँ दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्छ, दल फुटेको पनि छैन। अनि 76(1) को प्रधानमन्त्रीले 76(7) को तपाईँको के छ भने प्रावधान,
है 90 जना सांसदहरूले अविश्वास प्रस्ताव संसद सचिवालयमा दर्ता गराएको होइन गोविन्द बन्दीजी?
म भन्दैछु, आउँछु, अब आयो प्रश्न, सुन्नुहोस् भन्दैछु ऋषिजी, तपाईँले यदि राष्ट्रपतिको कार्यालयबाट जारी भएको विज्ञप्ति पढ्नु भएको छ भने त्यहाँ के लेखिएको छ भन्दाखेरि कारण लेखिएको छैन, तर प्रधानमन्त्रीले देशवासीको नाउँमा सम्बोधन गर्दा के भन्नुभयो कि मेरो विरुद्धमा अविश्वासको प्रस्ताव आउन लागेको मैले थाहा पाएपछि विघटन गरेँ भनियो। तपाईँ संविधानको धारा 100 हेर्नुहोस्, संविधानको धारा 100ले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने अधिकार दिन्छ। त्यो अधिकारको प्रयोग गर्दाखेरि तपाईँले के छ भन्दाखेरि विघटन गर्न पाउनुहुन्छ, किनभने प्रधानमन्त्रीको काम कारबाहीको टेस्ट गर्ने थलो भनेको कहाँ हो भन्दाखेरि त्यो पार्लियामेन्ट हो।
होइन, आफ्नै पार्टीबाट अविश्वासको प्रस्ताव दर्ता हुने भयो, सरकार ढाल्नको लागि प्रचण्ड माधव कुमार नेपाल लागिसकेपछि केपी शर्मा ओलीसँग विकल्प के थियो भन्नुहोस् न त?
हुन्छ नि, आफ्नो पार्टीलाई कन्फिडेन्समा सुन्नुहोस् न, आफ्नो पार्टीको सदस्यहरूलाई कन्फिडेन्समा लिन नसकेपछि आफ्नो पार्टीबाट विश्वास गराएको विश्वास गुमाएको प्रधानमन्त्रीले देश चलाउन मिल्दैन, त्यसको विकल्प खोज्नुपर्छ भन्दा उहाँले विकल्प नखोजेर त्यो के चाहिँ तपाईँको गल्ती गरेको थियो गजबले सम्झ, किनभने हामीसँग स्वतन्त्र न्यायपालिका छ।
त्यसमा संसद पुनर्स्थापन हुन सक्छ? प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरलाल तपाईँले चिन्नु भएको छ नि, उहाँको प्रधानमन्त्रीसँग पनि राम्रो छ सम्बन्ध।
होइन होइन होइन, मैले राम्रोसँग चिनेको छु। हेर्नुहोस्, सुशीला कार्कीलाई संसदमा महाभियोग लगाउँदाखेरि ल्याएर पुनर्स्थापित गर्ने चोलेन्द्र शमशेर जबरा नै हो अहिलेको सम्माननीय प्रधान न्यायाधीश। म के विश्वस्त छु भने सर्वोच्च अदालतले संसदको पुनर्स्थापना गर्छ, संविधानको रक्षाको लागि गर्छ, स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि गर्छ र कानुनको शासनको रक्षाको लागि गर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको रक्षाको लागि पुनर्स्थापना गर्छ।
रमेश बरालजी, अब ठ्याक्कै बताउनुहोस्, प्रधानमन्त्रीको कदम सबैले छ नि असंवैधानिक भनेका छन्, कानुनी रूपमा संविधान सम्मत छैन भनेर धेरै आधारहरू आएको छ र एकतिर प्रधानमन्त्री एकतिर देश छ। किन प्रधानमन्त्री यस्तो कदम चाल्नुभयो भन्नुहोस् त, के कारण?
तपाईँले यहाँ अहिले चारजना मान्छे डाकेर तिनजना एकातिर देखाएर त एक्लै परिस भनेर यसको जवाफ खोजेर हुँदैन। यसको लागि वैशाखको 17 र 27 गते कुर्न आवश्यक छ। पहिलो कुरो बुझ्नुहोस् ऋषिजी। दोस्रो कुरो, सामान्य प्रधानमन्त्रीज्यूले यो संविधानमा भएको प्रावधान बमोजिम संसदको विघटन गरेको हो। यसको लागि
त्यसो भए बताउनुहोस् त, तपाईँ त संविधान राम्रोसँग पढेको मान्छे हो रमेश बरालजी, संविधानको धारा कोट गर्नुहोस्, संविधान सम्मत छ कि छैन, कहाँ छ देखाउनुहोस् न।
म अब त्यहीँ आउँछु। संविधान म सबभन्दा पहिला संविधानको धारा 74 हेर्नुहोस्, त्यसले के भन्छ?
74 के भनेको छ पढेर सुनाउनुहोस् तपाईँ।
74ले नेपाललाई के भन्छ भन्दाखेरि संसदीय शासन प्रणाली भएको मुलुक भनेर भन्छ। योभन्दा अगाडिको 47 सालको संविधानमा पनि संसदीय शासन प्रणाली थियो, तर त्यहाँ संसदीय शासन प्रणाली भएको मुलुक भनेर क्वालिफाइङ गरिएन। अहिलेको संविधानमा त्यो लेखियो। किन लेखियो त भन्दाखेरि संसदीय शासन प्रणाली भएका मुलुकमा भएका अभ्यासहरू हामीले त्यसलाई ग्रास्प गर्छौँ, त्यसलाई प्रयोगमा लिएर आउँछौँ भन्ने दृष्टिकोणबाट त्यो एउटा धारा थपियो। तपाईँले 47 सालको संविधान हेर्नुभयो भने त्यो धारा देख्न सक्नुहुन्न। अब दोस्रो कुरो, संविधानको धारा 85ले प्रतिनिधि सभा अगावै विघटन भएकोमा बाहेक यसको कार्यकाल 5 वर्ष हुन्छ भनेर भन्छ। तर प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष अगावै विघटन भएकोमा बाहेक भन्नुको मतलब अगाडि विघटन हुन सक्छ भन्ने कुरो देखाएको छ। यो कुरोलाई
त्यो अधिकार प्रधानमन्त्रीलाई दिएको छ नेपालको संविधानले?
म आउँदैछु ऋषिजी, पख्नुहोस्। यही व्यवस्थासँग तपाईँले अर्को एउटा प्रावधानसँग रिलेट गरेर हेर्नुहोस्। स्थानीय तहको निर्वाचनसँग सम्बन्धित संविधानको धारा 215, 216 र 225मा हेर्नुभयो भनेदेखि ठ्याक्राका 5 वर्ष भनेर उल्लेख गरिएको छ। अब उहाँहरूले भन्न सक्नुहुन्छ त्यसो भए प्रधानमन्त्रीलाई कहाँबाट विशेषाधिकार छ त? संविधानको धारा 75ले मुलुकको कार्यकालीन अधिकार कहाँ दिएको छ भन्दाखेरि मन्त्री परिषदमा दिएको छ। मन्त्री परिषदको सिफारिसमा संसदको भङ्ग भएको हो र जब जननिर्वाचित प्रधानमन्त्री जनताको म्यान्डेटबाट, अघि नै बन्दीजीले भन्नुभयो यो 2/3 मेजोरिटीको अहिलेसम्म पार्टी फुटिया छैन भनेर बन्दीजीले भनिराख्नु भएको छ, त्यो हैसियत राखेको प्राइम मिनिस्टरले अब मैले चाहिँ जनतामा जान चाहन्छु, म जनतामा जान्छु भनेर भन्छ भने डेमोक्रेटिक नर्म्समा यसमा काहीँ पनि क्वेसन गर्न सक्ने ठाउँ छैन।
होइन, प्रधानमन्त्रीलाई संसद विघटन गर्नुपर्ने आधार र बाध्यता र आवश्यकता के छ भन्नुहोस्, आज बताउनुहोस् न। प्रधानमन्त्री पूर्ण रूपमा बहुमतमा हुनुहुन्छ, जसरी षड्यन्त्र भएको थियो त्यसलाई पनि त उहाँले प्रतिवाद गर्नु पर्थ्यो, पार्टीभित्रै बसेर छलफल गर्नु पर्थ्यो नि त। उहाँले संसदलाई किन विघटन गर्नुभयो?
संसदीय शासन प्रणाली भएको मुलुकमा यदि सांसदहरू छाडा हुन्छन्, सांसदहरू गैर जिम्मेवार हुन्छन्, सांसदहरू संसदीय दलको नियन्त्रणभन्दा बाहिर गएर जथाभावी अविश्वासको प्रस्ताव हाल्छन्, सांसदहरू समावेदन दर्ता गर्दै जान्छन् भनेदेखि त्यस्तो अवस्थामा संसदीय दलको नेताले अर्थात् प्रधानमन्त्रीले सांसदहरूलाई कोर्रा चलाउन पाउने अधिकार हुन्छ। यो संसदीय व्यवस्थाको महत्त्वपूर्ण र अन्योन्याश्रित पार्ट हो।
होइन, कार्यकारी प्रमुख प्रधानमन्त्रीले विश्वासमा लिने हो, पार्टीभित्र विरोधीहरूलाई पनि आफ्नो पक्षमा लिने हो, कन्भिन्स गर्ने हो, मिलाउने हो, व्यवस्थापन गर्ने हो, संसदै विघटन गरिदिने रमेश बरालजी।
त्यो भएको हुनाले गर्दाखेरि यी सांसद ऋषिजी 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 एक वर्ष फकाउन प्रयोग भयो, पहिलो एक वर्ष फकाउनलाई प्रयोग भयो। जब त्यो स्थिति भएन त्यस पछाडि दोस्रो वर्ष के प्रयोग भयो त भन्दा कोर्रा हान्ने काम भयो। यसको मिनिङ के हुन्छ? मैले कोर्रा शब्द किन भनिराखेको छु भने नि, हामीमा व्हिप भनेर भन्छौँ नि, यो सचेतक नियुक्ति गर्ने, चिफ व्हिप या व्हिप नियुक्ति गर्ने भने त्यो भनेको के हो भन्दाखेरि इङ्ग्लिसमा ट्रान्सलेट गर्नु भने व्हिपको मिनिङ हुन्छ कोर्रा। कोर्रा चलाउने भन्नुको मतलब सांसदहरूलाई तह लगाउने भनेको। सांसदहरूलाई तह लगाउने भन्नुको मतलब के हुन्छ भने यदि तिमीले हामीले पास गरेको नीति तथा कार्यक्रम अन्तर्गत, हामीले चलाएको सरकारले लिएको नीति तथा कार्यक्रम अन्तर्गत तिमी हिँड्न सकेनौ भनेदेखि म अब ताजा जनादेशमा जान्छु। म ताजा जनादेशमा जाँदाखेरि चाहिँ यदि प्रधानमन्त्री अलोकप्रिय हो भने जनताले दण्डित गर्छन्, जनताले को अगाडि गइसके पछाडि जनताले दण्ड दिने कुरा हो। यदि
तर यो त निर्वाचन छ नि, हुनको लागि प्रधानमन्त्रीले घोषणा गरेको होइन नि।
कुर्नुहोस् त 4 महिना किन हतारिनु भएको अहिले?
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा निर्वाचन गराउनुहुन्छ रमेशजी?
ऋषिजी वैशाखको 28 गतेका दिन मलाई डाक्नु होला, म त्यो दिन आएर जवाफ दिउँला। त्यसको चाहिँ वैशाखको 28 गते डाक्नु होला। अनि त्यतिखेर अहिले किन हाइपोथेसिसमा क्वेसन गर्नुहुन्छ?
बोलबहादुर कार्कीजी, प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउनुहुन्छ, तपाईँलाई विश्वास छ?
निर्वाचन गराउनुको उहाँले के भनेदेखि हुन्छ कि हुन्न भन्ने कुरोको विषयमा उहाँको नियतलाई हेर्नु पर्छ। अब के भनेदेखि प्रधानमन्त्री अहिले के भने रमेशजीले भन्नुभयो यो के भने प्रधानमन्त्री भनेको त सांसदहरूलाई कोर्रा लाउँदै हिँड्ने पद हो भनेर उहाँले व्याख्या गर्नु पर्नुभयो। प्रधानमन्त्री ओली झापाको एउटा क्षेत्रबाट निर्वाचित भएको हो, अन्य के भनेदेखि त कति सांसद के भनेदेखि निर्वाचित भएर आएका छन् र प्रधानमन्त्री ओलीलाई जन्म दिने आमा भनेको को? मदर अफ the के भनेदेखि प्राइम मिनिस्टर, त्यो भनेको संसद हो कि होइन? त हिजो के भने जुन के भने सांसदहरूले उहाँलाई के भने संसदीय दलको नेता बनेर आएर नै उहाँलाई के भने प्रधानमन्त्री हुनुभएको हो।
तर अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि छ नि, तपाईँले त अध्ययन गर्नुभएको छ, धेरै देशमा संसद भङ्ग भएको छ है बोलबहादुर कार्कीजी।
होइन, सुन्नुहोस्, होइन, ए त्यही भन्दैछु, होइन सुन्नुहोस्, त्यही सुन्नुहोस्, भएको हुनाले के हो भने उहाँलाई होइन, उहाँले के भनेदेखि उहाँलाई के भने जन्म दिने भनेको के भने प्रतिनिधि सभा संसद हो।
अब नेपालको प्रधानमन्त्रीले त भङ्गै गर्न पाउँदैन भन्ने त छैन नि है।
त्यसलाई के हो भनेदेखि उहाँले के भने अविश्वासको प्रस्ताव आउन लाग्यो भने त उहाँले त्यो फेस गर्नुपर्छ। अविश्वासको प्रस्ताव लाग्ने भने त सांसदहरूको, उहाँको संसदीय दलको के भने अधिकारको कुरा हो। अर्काले आफ्नो अधिकारको कुरा लाग्यो भने त्यसलाई सिद्ध्याइन्छु भन्न पाइन्छ? त्यस्तै गरेर अनि के हो भनेदेखि उहाँले के भनेदेखि पार्टीभित्रको के अरे झगडा मिलाउन सकेन। उहाँ त पार्टीको के अरे अध्यक्ष हो, देशको प्रधानमन्त्री हो। आफ्नो झगडा के आफ्नो पार्टीभित्रको विवादलाई मिलाउन नसकेर आफ्नो असक्षमता संसद के अरे प्रतिनिधि सभा पोख्ने हो, त्यसमा आगो लगाइदिने हो, त्यसलाई ध्वस्त गरिदिने हो, त्यो त होइन नि त। यो त
होइन, विगतमा पनि त नेपालका धेरै प्रधानमन्त्रीले संसद विघटन गरे हो नि त।
ए बाबा त्यही भन्दैछु त, विगतमा त्यसरी नै प्रधानमन्त्रीहरूले
अनि अहिले केपी शर्मा ओलीले गर्दाखेरि चाहिँ किन गलत भनेर तपाईँहरू भनिरहनु भएको छ?
होइन गलत।
किन चाहिँ त्यसलाई चाहिँ असंवैधानिक भनिरहनु भएको छ?
जब तपाईँलाई भन्नुहोस् के भने 5
के कारणले क्या?
वर्षको लागि के भनेदेखि भएको निर्वाचन गरेर भनेको प्रतिनिधि सभा हो, त्यसलाई उहाँ के अरे सनकको भरमा संविधानले दिएको अधिकारै नभएको त्यो अधिकारलाई के अरे प्रयोग गरेर सिद्ध्याइदिन पाइन्छ? अब त होइन। भन्नुहोस् अहिले के भने प्रधानमन्त्रीले के भन्नुभएको छ भने उहाँका समर्थकहरूले भनेका छन् प्रधानमन्त्रीलाई कामै गर्न दिएन। उहाँले 2 वर्ष काम गर्दाखेरि उहाँले देशको लागि के गर्नुभयो? उहाँले के अरे भ्रष्टाचारदेखि बाहेक के गर्नुभयो? आज के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्दैछ कि के भन्दैछ भने आज के भने भ्रष्टाचारको संरक्षक र बैठक त हुन्छ नि।
होइन, बालुवाटारमा कतिपटक प्रचण्ड र केपी शर्मा ओलीको बैठक भयो तपाईँलाई थाहा छ? खालि बैठकै बैठक भयो नि त, प्रधानमन्त्री कामै गर्न पाउनु भएन, जनतामा जानै पाउनु भएन, उहाँको तर्क छ नि।
ए बाबा एउटा के सुन, पहिलो कुरो त तपाईँले भन्नुहोस् यो त निर्दलीय पञ्चायती व्यवस्था होइन नि, यो त दलगत व्यवस्था हो। दलले के भन्छको बिचमा छलफल हुन्छ, आलोचना हुन्छ, विरोध हुन्छ, निर्णय हुन्छ। भएको हुनाले के भने दलले मलाई के निर्णय, त्यसो भने के उहाँ के निर्दलीय के पञ्चायतको के प्रधानमन्त्री हो, राजाले के राखेको?
त्यसो भए संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँको तर्क हो।
अब हेर्नुहोस् अब के छ।
भोटबहादुर कार्कीजी, त्यो आधार दिन सक्नुहुन्छ तपाईँ?
अब पहिलो कुरो के हो भने के भने अघि नै पनि गोविन्द बन्दीजीले भनिसक्नुभयो, यो के भने सर्वोच्च अदालतका न्यायाधीशहरू भनेको के भने यो के भनेदेखि संविधानको संरक्षक पनि हुन्, संविधानको के हो त भने व्याख्याता पनि हुन्। यदि कुनै संवैधानिक के भनेदेखि निकायको कुनै पदाधिकारीले संविधानलाई धज्जी उडाउँछ, त्यसको अधिकार क्षेत्रलाई उल्लङ्घन गर्छ भने उसलाई के भने सीमामा राख्ने के भने अधिकार कहाँ हुन्छ? सर्वोच्च अदालतले हुन्छ। त्यसकारण के हो भने सर्वोच्च अदालतले यो जुन संविधानमा लेखेको छ त्यसको के भने व्याख्या गरेर उसले के भने सर्वोच्च अदालतका न्यायाधीशहरूले संविधानप्रति खाएको शपथ, राष्ट्रप्रति खाएको शपथ, जनताप्रति खाएको शपथलाई सम्झेर उनीहरूले के भने अहिले के भने सुन
होइन, हाम्रो देशमा न्यायाधीशहरूलाई तपाईँ छ नि तटस्थ र निष्पक्ष न्याय दिन्छ भनेर भन्न सक्नुहुन्छ?
न्याय दिनुपर्छ, न्याय दिनको लागि नै त्यहाँ राखेको, त्यो त एउटा शङ्का होइन, शङ्का गर्ने एउटा कुरा हो।
पोलिटिकल पार्टीको छ नि कार्यकर्ताहरू पनि न्यायाधीश भएका छन्, जनताले भन्न थालेका छन्, न्यायालयप्रति पनि प्रश्नहरू उठान भएका छन्।
तर के भनेदेखि त्यो न्याय दिनुपर्ने जिम्मेवारी छ।
भोटबहादुर कार्कीजी,
भएको हुनाले के हो भने यो चाहिँ के भनेदेखि संविधानको सर्वोच्च अदालतका न्यायाधीशहरूले जो इमान्दारीपूर्वक व्याख्या गरेपछि संसद पुनः, जस्तो तपाईँले भन्नुभयो के हो अमेरिका त देख्नु भएन, ट्रम्पले नियुक्ति गरेका न्यायाधीशले त अब के भने ट्रम्पलाई मुद्दा जिताउँछन् भनेको होइन। ट्रम्पले नियुक्ति गरेको न्यायाधीशले के भन्यो, म के भने ट्रम्पबाट नियुक्ति भए पनि म अहिले चाहिँ म न्यायाधीश हुँ भनेर के भने मान्छ, अनुचित कार्यलाई मान्छ। अहिले केपी शर्मा ओली के भनेदेखि प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको छ, तर उहाँले संविधानलाई धज्जी उडाउनुभयो, संविधानको घाँटी न्याक्नुभयो, भइरहेको प्रतिनिधि सभालाई के भनेदेखि आफूलाई जन्माउने आमाको हत्या गर्नुभयो होइन। त्यस्तो व्यक्तिले गरेको गैर संवैधानिक काममा पनि सर्वोच्च अदालतले आँखा चिम्लिने हो भने ऊ के को के भने संविधानको के भने संरक्षक, के को संविधानको व्याख्याता? त्यसकारण मलाई पूर्ण भरोसा छ यो के भने संविधानको व्याख्या गरेर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्छ।
अब नेपालको संविधानको कुरा गर्दाखेरि न्यायाधीशहरूले राम्रोसँग विभिन्न समय व्याख्या विश्लेषण गर्नुभएको छ, समीक्षा पनि गर्नुभएको छ है। तर तपाईँलाई के लाग्छ, यसपटक संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले संविधानको स्पिड अनुसार निर्णय दिन सक्छ? त्यो आधार छ तपाईँसँग?
यस्तो हामीसँग अदालतको विकल्प भनेको अदालत नै हो, तपाईँसँग अर्को विकल्प छैन। त्यसले गर्दाखेरि नियुक्ति कसरी भयो, को छन् भन्ने कुरा त्यो तपसिलका कुरा हुन्छन्। हामीले न्यायपालिका स्वतन्त्र छ, यसले संविधान र कानुनलाई टेकेर फैसला गर्छ भन्ने बुझ्नुपर्छ, विवादै छैन, त्यसमा सँगै गर्नु हुँदैन।
त्यसमा न्यायपालिका स्वतन्त्र छ
जहाँसम्म तपाईँले संसद पुनर्स्थापनाका पहिलेका दुईटा मुद्दा अहिलेको मुद्दा हेर्नुहुन्छ भने मलाई लाग्छ सर्वोच्च अदालतलाई पुनर्स्थापना गर्नको लागि अहिले त्यो दुईटा मुद्दाभन्दा सजिलो छ।
र अहिलेको मुद्दामा के फरक छ?
गिरिजाबाबुको पालामा के थियो भने 53(4) को प्रयोग गरिएको थियो। उहाँको बेलामा के भएको थियो भने उहाँको एउटा नीति तथा कार्यक्रम उहाँका आफ्नै सांसदहरूले प्रतिनिधि सभामा अनुपस्थित भइदिएका कारणले फेल भएको थियो। संसदले मलाई असहयोग गर्यो, त्यसले गर्दाखेरि म विघटन गर्छु भनेर उहाँले 53(4) प्रयोग गर्नुभएको थियो। मनमोहन अधिकारीको बेलामा के भएको थियो भने उहाँ 42 धारा 42 अन्तर्गतको प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाबाबु 36 अन्तर्गतको हुनुहुन्थ्यो। 42 वाला अल्पमतको प्रधानमन्त्रीलाई के थियो भन्दाखेरि भने मिलिजुली सरकार बन्न सक्ने ठाउँ थिँदै थियो। त्यो कारणले सर्वोच्च अदालतले के भन्यो भने वैकल्पिक सरकारको यदि प्रतिनिधि सभाले दिन सक्छ भने तिमीले विघटन गर्न पाउँदैनौ। त्यो आधारमा सर्वोच्च अदालतले विघटन। आजको दिनको मुद्दा के हो भन्दाखेरि पनि पहिलो प्रश्न नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विघटनको अधिकार छ कि छैन पहिले अदालतले त्यही हेर्छ। उहाँलाई धारा 76 जताततै केलाएर हेर्नुहोस्, किनभने हिजोको जस्तो तिनवटा धारा छैन, हिजो तिनवटा थियो।
तर रमेश बरालजीले भन्नु त्यो अधिकार छ संविधानको धारामा,
न म होइन, उहाँले के भन्नु व्यवस्थापित के अरे संसदीय लोकतन्त्रमा प्रधानमन्त्रीसँग त्यो इनहेरेन्ट रहन्छ भन्ने हो। त्यो त्यसमा डिसएग्री गरिनँ मैले। त्यसपछि मैले सुरुमै के भने भन्दाखेरि हामीले यस्तो संसदीय व्यवस्था बनायौँ जो सामान्य संसारभरि कहीँ पनि छैन। उहाँलाई सोध्नु होला, संसदीय व्यवस्था अपनाएको कुन देश यस्तो छ जहाँ प्रधानमन्त्रीको विरुद्ध 2 वर्ष नपुगिकन अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन? हामी कहाँ किटानी साथ राखियो। किन राखियो भन्दाखेरि पनि विगतमा घरिघरि अविश्वास नै त संविधान तपाईँले संविधान सब
त्यो त गलत भयो नि त। कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भने,
सुन्नु न,
संविधानमा त्यही लेखियो नि त, त्यही अनुसार
अविश्वासको प्रस्ताव प्रधानमन्त्रीको विरुद्ध ल्याउन पाउँदैन भने त्यो पार्लियामेन्टको के महत्त्व रहन्छ?
होइन सुन्नु न, हो त्यही यो प्रश्न तपाईँले प्रधानमन्त्रीलाई सोध्नु होला। सुन्नु न, म भन्दैछु यस्तो व्यवस्था तपाईँले किन बनाउनु भयो? तपाईँ स्वयंले बनाएको संविधान हो, संसारको संविधान उत्कृष्ट संविधान भन्नुभएको छ होइन? केही
कतिपय देशमा 6 महिनामा संसद विघटन पनि भएको छ विश्वमा,
होइन त्यो होइन, हाम्रो हिजोको 53(4) राखिराख्दाखेरि गर्न मिल्थ्यो। 53(4) तपाईँले अहिले 76मा ल्याउनु भएन नि त, खालि 36 र 42 मात्रै ल्याउनु भयो। त्यसले गर्दाखेरि निर्वाचन भनेको त हिजो राजाले पनि घोषणा गर्नुभएको थियो, जनतामा जान्छु भन्नुभएको थियो, निर्वाचन भयो कि भएन थाहा छैन। फेरि निर्वाचन आजको मुलुकको प्रायोरिटी हो कि होइन? जनताको स्वास्थ्यको विषय छ। तपाईँ खोप ल्याउन पैसा छैन भनिरहनु भएको छ, खोप ल्याउन पैसा छैन तपाईँसँग, 4 महिनापछि म निर्वाचन गर्छु भनेर अरबौँ भनिरहनु भएको छ। भएको व्यवस्थापिका भएको प्रतिनिधि सभा 26 महिना बाँकी नै छ, त्यसलाई मारिदिनु भएको छ। एकछिनलाई मलाई एउटा प्रश्न तपाईँले उत्तर दिनुहोस्, यो प्रतिनिधि सभा जनादेशबाट आएको होइन र? तपाईँ त्यो जनादेशबाट आएकोलाई चाहिँ विघटन गर्नुहुन्छ, अब कुन चाहिँ ताजा जनादेश लिनुहुन्छ?
होइन? जनादेशबाट आएको जनताकै प्रतिनिधिले यो प्रतिनिधि सभा बनाएको होइन, तर प्रतिनिधि सभामा प्रधानमन्त्रीले काम गर्न पाउनु भएन,
यस हो हो, प्रतिनिधि सभाले कुन चाहिँ उहाँको प्रस्ताव फेल गरिदियो? मलाई एक नम्बर 1 बताउनुहोस्, प्रतिनिधि सभामा उहाँको कुन कानुन फेल भयो?
अनिर्णयको बन्दी भयो नि त। प्रधानमन्त्रीको भनाइ छ कामै गर्न पाइनँ मैले, जहिले पनि अवरोध, असहयोग, पार्टीभित्रबाट बाहिरबाट, बरु म जनता कहाँ जान्छु, एकपल्ट हेर्छु, टेस्ट लिन्छु।
नो नो नो, सुन्नु न, प्रधानमन्त्री ऋषि सुन्नु, ऋषिजी सुन्नुहोस् न, प्रधानमन्त्रीले नो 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 सुन्नुहोस् न, प्रधानमन्त्रीले कुन प्रस्ताव संसदमा लानुभयो प्रतिनिधि सभामा, कुन चाहिँ फेल भयो मलाई बताइदिनुहोस् त अहिलेसम्म। उहाँको बालुवाटारमा भएको बैठक अथवा पार्टी कार्यालयमा भएको बैठकले उहाँलाई असहयोग गर्यो होला, प्रतिनिधि सभाले उहाँलाई कहीँ पनि असहयोग गरेको छैन। त्यसले गर्दा असहयोग नगरेको निर्दोष प्रतिनिधि सभालाई उहाँले भङ्ग गर्नुभयो, जुन कम्प्लिटली गैर संवैधानिक छ।
गोविन्दजी, अब तपाईँहरू सर्वोच्च अदालतमा पनि बहस गरिरहनु भएको छ होइन, जनता जान्न चाहन्छन्, आज बताइदिनुहोस्, सर्वोच्च अदालतले नेपालको संविधानको मर्म र भावना अनुसार यदि निर्णय गरेन भने के हुन्छ भन्नुहोस् ल।
होइन, त्यो त तपाईँ प्रश्न होइन होइन ऋषिजी, होइन, त्यो तपाईँ कल्पनै नगर्नुहोस्।
संसद पुनर्स्थापना भएन, प्रधानमन्त्रीको कदमलाई सही भन्यो सर्वोच्च अदालतले,
किन कल्पना नगर्नुहोस् भने सुन्नुहोस्, होइन सुन्नुहोस् न, यस्तो छ कि यता सुन्नुहोस्, सुन्नुहोस्, म तपाईँलाई म क्याटेगोरिकली भन्छु कि मैले बुझेको संविधानवादको सिद्धान्त, मैले बुझेको अदालत है, र यो स्वतन्त्र न्यायपालिकाले जहिले पनि संविधानको रक्षा गर्ने काम गरेको छ।
विगतमा पनि भएको छ नि त, कतिपय मुद्दामा अदालत पनि चुकेको छ। गोविन्दजी,
यसले हमेसा कन्स्टिट्युसनलाई डिफेन्ड गर्छ। सुन्नुहोस् है, अब यति बेला यदि प्रधानमन्त्रीले गरेको सिफारिस अनुसार राष्ट्रपतिज्यूले जुन संसद के अरे प्रतिनिधि सभा विघटन गर्नुभएको छ, यदि त्यसलाई सर्वोच्च अदालतले सदर गर्यो भने यसले संविधानको स्ट्रक्चरै भत्किन्छ। के स्ट्रक्चर भत्किन्छ म तपाईँलाई भनिदिन्छु। पहिलो स्ट्रक्चर भत्किने, अघि मैले जुन 100को कुरा गरेँ, धारा 100को कुरा गरेँ कि कुनै पनि प्रधानमन्त्री विरुद्ध कसैले पनि अविश्वासको प्रस्ताव त्यसपछि ल्याउनै पाउन्न भनेको अविश्वास प्रस्ताव सम्बन्धी त्यो धारा कामै लागेन, त्यो भत्कियो नम्बर 1। नम्बर 2 के भयो, संविधानमा नलेखिएको कुरा पनि प्रधानमन्त्रीले गर्न पाउने भन्ने व्याख्या भएर आउने भयो, किनभने उहाँले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीले दिन्न अहिलेको संविधानले। त्यसो भएपछि मानिलिनुहोस् एकछिनलाई, उहाँले लोकसेवा आयोग विघटन गर्नुभयो, उहाँले निर्वाचन आयोग विघटन गर्नुभयो, उदाहरणको लागि म भन्दैछु तपाईँलाई, किनभने त्यहाँ छैन। अब रेसिड्युरी पावरको जुन रमेशजीले अघि कुरा गर्नुभयो कि यो चाहिँ इनहेरेन्ट के छ भने प्रधानमन्त्रीलाई प्राप्त हुन्छ, उहाँले भन्नुभयो कि त्यो सार्वभौमिकताको एक्सर्साइज चाहिँ प्रधानमन्त्रीले गर्छ भन्नुहोस्। प्रधानमन्त्रीले सार्वभौमिकताको एक्सर्साइज गर्छ, तर सब्जेक्ट टु, त्यसमा के छ एउटा कन्डिसन थाहा छ तपाईँलाई, प्रधानमन्त्री पार्लियामेन्ट्रीप्रति एकाउन्टेबल हुन्छ, प्रतिनिधि सभाप्रति प्रधानमन्त्री जवाबदेही हुने संविधानमै हामीले लेख्यौँ। त्यो लेख्नुको अर्थ के हो भने प्रधानमन्त्रीले गरेका हरेक काम कारबाहीको जवाब प्रधानमन्त्रीले संसदलाई दिनुपर्ने हुन्छ र प्रतिनिधि सभाले उहाँको कामको मूल्याङ्कन र समीक्षा गर्छ। यो स्ट्रक्चर भत्किन्छ। सुन्नुहोस्, एउटा अर्को यो स्ट्रक्चर, अर्को के स्ट्रक्चर भत्किन्छ भन्दाखेरि तपाईँको अब अघि रमेशजीको त्यो शब्द उहाँको चाहिँ उहाँले जानेर प्रयोग भएको त भन्दिनँ म, अब सांसदहरूलाई तह लाउने भन्ने शब्द प्रयोग गर्नुभयो, कोर्रा लगाउने तह लाउने होइन, त्यो बाहिर चुक भयो होला रमेशजीबाट, तर कुरा के हो भने सांसदले प्रधानमन्त्री तह लाउने हो के, तपाईँको सिद्ध संसारमा जहाँसुकै पनि तपाईँको प्रधानमन्त्रीले सांसद तह लगाउने यदि सिस्टम हामीले बनायो त यो संविधानमा के लेख्यौँ?
कोर्रा लगाउने प्रधानमन्त्रीले रमेशजीले भन्नु
लोकतान्त्रिक गणतन्त्रको कुरा लेख्यौँ, समाजवाद उन्मुख संविधान लेख्यौँ, यो सांसदलाई तह लगाउनु बनायो त भनेपछि के स्थापित हुने भयो भने हरेक प्रधानमन्त्रीले आफूलाई असहयोग गर्नेलाई तह लाउँछ भन्ने भयो। त्यसकारण म तपाईँलाई भन्छु, हेर्नुहोस्, सर्वोच्च अदालतले के यी तर्कका आधारमा संसदलाई के अरे विघटन गरेको स्वीकार गर्ला? तर्क त आयो नि त। सुन्नुहोस्, होइन ऋषिजी म भन्छु,
गोविन्दजी, 2051 सालमा मनमोहन अधिकारीले संसद विघटन गरिसकेपछि सर्वोच्चले पुनर्बहाली गर्यो, तर अस्थिरता आयो नि देशमा, सशस्त्र द्वन्द्व जन्मियो।
होइन गरेन, कारण थियो, म भन्छु होइन कारण थियो, सुन्नुहोस्, होइन म ऋषिजी तपाईँलाई भन्छु, होइन कारण थियो,
अहिले त्यतातिर व्याख्या गर्न थालेका छन् मान्छेहरूले।
होइन हुँदैन, म तपाईँलाई भन्छु कारण छ, किन मनमोहन अधिकारीको होइन, म होइन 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 सर्वोच्च अदालतले ठिकै गरेको छ।
मनमोहन अधिकारीले त्यतिखेर जनतामा जान दिएको भए जनताले सजाय दिन्थ्यो। अहिले केपी शर्मा ओलीलाई किन रोक्ने?
म तपाईँलाई भन्छु, त्यति बेला मनमोहन अधिकारीको विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेको थियो। तपाईँ एउटा कुरा बुझ्नु होला, मनमोहन अधिकारीको जीको विरुद्धमा अविश्वासको प्रस्ताव आइसकेको अवस्था थियो र त्यति बेला के भनियो भने यदि तिम्रो विरुद्धमा अविश्वासको प्रस्ताव आएको छ भने तिमी चाहिँ अविश्वासको प्रस्ताव फेस गर्नुपर्छ, त्यो कुरा पार्लियामेन्टमा गएर फेस गर्नुपर्छ, तिमी चाहिँ पार्लियामेन्टलाई झुक्क्याउन, पार्लियामेन्टलाई छल्न पाउँदैन भनियो। अब अहिले पनि कुरा के हो भने तपाईँ हेर्नुहोला कि उहाँको प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पार्लियामेन्टमा के गरियो भने तपाईँको चाहिँ उहाँले जब अध्यादेश ल्याउनु भयो, प्रधानमन्त्रीजीले अध्यादेश ल्याइसकेपछि यहाँबाट केही सांसदहरू राष्ट्रपति कार्यालयमा पुगेर संसद आह्वान गर्न, पार्लियामेन्ट प्रतिनिधि सभाको बैठक बोलाउन समावेदन दिन राष्ट्रपति कहाँ जानुभयो, दर्ता भएन। भीम रावल र पम्फा भूषाल त्यहाँ तपाईँको त्यति बेर बस्नुभयो, त्यहाँ के छ भने दर्ता हुन सकेन। स्थायी कमिटीको बैठकमा के छलफल गरियो भने होइन दुइटै फिर्ता लिने, अध्यादेश पनि फिर्ता लिने, अध्यादेश पनि फिर्ता लिने र त्यसपछि संसद बोलाउने गरिएको समावेदन पनि फिर्ता लिने भनिसकेपछि प्रधानमन्त्रीले सहमति जनाउनु भयो। स्थायी कमिटीको बैठक सकियो, निर्णय आयो, स्थायी कमिटीको बैठक बाहिर निर्णय आयो, फर्कियो, तर पछि गएर उहाँले विघटन गर्नुभयो। अब यो घटनाक्रमले सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो घटनाक्रमले के देखाउँछ भने प्रधानमन्त्रीजीले वास्तवमा त्यति बेला पार्लियामेन्टलाई स्केपै गर्न खोज्या भने हिजो पनि पार्लियामेन्ट स्केप गरेको कारणबाट प्रधानमन्त्रीले क्षमा दिएन यो सर्वोच्च अदालतले, त्यो 11 जनाको बेन्चले गरेको फैसला थियो। अब त्यो विधिशास्त्रबाट, त्यो सर्वोच्च अदालतले विकास गरेको त्यो विधिशास्त्रबाट यो सर्वोच्च अदालतले ब्याक हुन सक्दैन। त्यसैले म पूर्ण विश्वास हेर्नु,
रमेशजी, जस्तो गोविन्द बन्धुजीको तर्क सुनिसकेपछि तपाईँलाई के लाग्छ, संसद बिउतिने सम्भावना बढ्यो होइन? त्यसको आधार दिनुहोस् है। तपाईँ पनि एउटा वरिष्ठ अधिवक्ता हो नि त, जनताको पक्षमा तपाईँले पनि त बोल्नु पर्यो नि त। तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै पक्ष लिँदा हुन्छ र?
जनताको पक्षमा हो कि विपक्षमा, मैले फेरि पनि भन्छु, वैशाख 17 र 27 गते कुर्नुहोस्, त्यति पछाडि मात्रै। अहिले उहाँहरूले भनिसके पछाडि त्यसैको आधारमा सर्वोच्च अदालतबाट फैसला हुने भए त कुर्नु किन पर्थ्यो र? उहाँहरू त तिनैजना वकिल हुनुहुन्छ त, होइन? त्यसले गर्दाखेरि यो रिट निवेदकको वकिल भन्ने अर्थमा मैले भनेको। पहिलो कुरो के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको व्यवस्था संसदीय शासन प्रणाली हो भनेर भन्ने कुरो, यो कुरो त सबैले मान्नुहुन्छ। संसदीय शासन प्रणाली पहिलाको संविधान र अहिलेको संविधानमा एक ठाउँमा परिवर्तन गरिएकै हो। संसदीय शासन प्रणालीमा हामीले सुधार एक ठाउँमा गऱ्यौँ लिखित रूपमा। त्यो ठाउँ के हो भने पहिलो पटक सरकार गठन भएको 2 वर्षभित्र एकचोटि विश्वास मत प्राप्त गरेपछि 2 वर्षभित्र अविश्वासको प्रस्ताव पेश हुँदैन र त्यस पछाडि प्रत्येक वर्ष एकचोटिभन्दा बढी अविश्वासको प्रस्ताव जाँदैन। यति कुरो चाहिँ क्लियर कट ढङ्गले लेखियो, त्यति चाहिँ हो। तर संसदलाई यदि संसदबाट कुनै पनि चिज, कुनै पनि कुरो पारित हुन सक्ने अवस्था विद्यमान भएन भनेदेखि, कुनै पनि कुरो अगाडि बढ्न सक्ने अवस्था विद्यमान भएन भनेदेखि त्यस्तो अवस्थामा संसद भङ्ग गर्न सकिने अधिकार अहिलेको संविधानले दिएको छ, जुन मैले अघि भने। जहाँसम्म अघि गोविन्दजीले एउटा कुरो ट्विस्ट कहाँ गर्नुभयो भन्दाखेरि नि, लोकसेवा भङ्ग गर्ने, निर्वाचन आयोग भङ्ग गर्न सक्छ। लोकसेवा आयोग स्थायी संरचना हो, भङ्ग गर्ने परिकल्पना संविधानमा छैन। निर्वाचन आयोग स्थायी संरचना हो, भङ्ग गर्ने परिकल्पना छैन। तर प्रतिनिधि सभा अस्थायी संरचना, अस्थायी इन the sense मैले भन्न खोजेको 5 वर्ष टेन्युर छ र त्यसमा लेखियो के भने अगावै विघटन भएकोमा बाहेक भन्ने लेखियो।
तर नेपालको संविधानले त प्रतिनिधि सभालाई 5 वर्षसम्म यथावत राख्नुपर्छ भनेको छ है, स्पष्ट रूपमा।
त्यो छैन, अगावै विघटन भएकोमा बाहेक, अगावै विघटन भएकोमा बाहेक भन्नुको मतलब अगाडि विघटन हुन सक्छ।
विघटन गर्न प्रधानमन्त्रीले पाउँदैन भनेको छ।
त्यही कुरो स्थानीय तहको सन्दर्भमा विघटन गर्न पाइँदैन स्थानीय तह, किन? संविधानले नै भन्यो 5 वर्ष ठ्याक्रा के भनेर लेखिएको छ। संविधानको धारा 225 मा तपाईँहरूले हेर्नु भने 5 वर्ष लेखिएको छ। र यदि अगाडि निर्वाचन भयो स्थानीय तहको भने नयाँ निर्वाचन हुनेको कार्यकाल कहिले सुरु हुन्छ? 5 वर्ष पुगेको भोलिपल्टबाट मात्र सुरु हुन्छ भनेर भन्ने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ। तर प्रतिनिधि सभा र प्रदेश सभाको हकमा त्यो व्यवस्था किन राखिएन? यदि उहाँहरूले भन्नुभएकै अनुसार मानेको भएदेखि संविधान निर्माताले यदि अगाडि विघटन हुनै सक्दैन, संविधानको धारा 76 को चाहिँ 7 बमोजिम भन्दा बाहेक भए त्यो संविधानको धारा 87 मा संविधानको धारा 76 को 7 बमोजिम भन्दा बाहेक यसको कार्यकाल 5 वर्ष हुनेछ भनेर लेखिने थियो नि, त्यो लेखिएन। यस कारणले गर्दाखेरि यो संविधानको धारा 87 मा स्पष्ट रूपमा संविधानले प्रधानमन्त्रीलाई संसदीय शासन प्रणालीको भएको मुलुकको अभ्यासलाई समेत ध्यानमा राखेर बहुमत प्राप्त संसदीय दलको नेताको नेतृत्वमा रहेको क्याबिनेटको सिफारिसमा राष्ट्रपतिबाट भङ्ग भए हुनाले गर्दाखेरि यो असंवैधानिक होइन। अब जहाँसम्म सुप्रिम कोर्टले के गर्छ भन्ने कुरो उहाँहरूले आफ्नो तरिकाबाट भने सुप्रिम कोर्टले गर्छ। म सर्वोच्च अदालतको ले गर्ने स्वतन्त्र जजमेन्टमाथि मैले कुनै पनि टिप्पणी गर्न चाहन्न अहिले हो।
तर तपाईँले अनुमान गर्न सक्नुहुन्छ नि, संविधानको मर्म र भावनाको कुरा गरिरहँदाखेरि संविधानको धारालाई उहाँले कोट गर्नु भएको छ।
तर संविधान, म ऋषिजी, म यहाँ चाहिँ ऋषिजी 2052 सालको भदौ 12 गतेको फैसलाको कारणबाट देशले स्थिरता पायो, स्थिरतामा गयो मुलुक। मुलुकमा के भयो? सुरासुन्दरी काण्ड केले जन्मायो? भदौ 12 को फैसलाले। सांसद किनबेच कसले ल्यायो? सांसदहरू रन्डी खानामा जाने स्थिति कसले बनायो? सांसदहरूलाई विभिन्न चाहिँ बैङ्क फ्लाइटमा लिएर जानेदेखि लिएर विभिन्न ठाउँमा घुमाउनेसम्मको कामदेखि लिएर कहाँ कहाँ कैद गरेर चाहिँ त्यो के जाति फिल्म सिल्म देखाउने काम कसले गर्यो? यो भनेको भदौ 12 गतेको फैसलाको आउटकम थियो। त्यसले गर्दाखेरि यो
यदि सर्वोच्चले छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई छ नि बदर गरिदियो भने के हुन्छ?
बदर गरिदियो भने सर्वोच्च अदालतको फैसला मान्नुपर्छ।
बदर गरिदियो, मानेन, अस्वीकार गरिदियो,
ऋषिजी, सर्वोच्च अदालतले, ऋषिजी, कुनै फैसला आफूलाई चित्त बुझ्ला नबुझ्ला, म कानुनको विद्यार्थीको नाताले मैले के भन्छु भने मलाई कुनै फैसला चित्त बुझ्ला नबुझ्ला, फैसलाले रिपर्कसन धेरै ल्याइदिन सक्ला, म मान्छु त्यो कुरो, तर फैसला आइसकेपछि मान्नुपर्छ।
त्यो अधिकार त छ अदालतलाई।
यो चाहिँ फेरि अन्यथा भन्ने कुरो भएन।
किन जनताको भावनालाई पनि प्रधान न्यायाधीशले राम्रोसँग बुझ्नु भएको छ।
तर
जनमत कता छ? जनमत संसद विघटनको विपक्षमा छ।
ऋषिजी
तपाईँले हेर्नु भएको छ नि, आज सडकमा जुलुस छ, पोलिटिकल पार्टीहरू एक छन्, प्रधानमन्त्रीको कदम असंवैधानिक छन्, अलोकतान्त्रिक छन्, यो विधि सम्मत छैन, संविधान सम्मत छैन।
त्यसो भए एउटा ऋषिजी, त्यसो भए
अनि प्रधानमन्त्रीले के गर्ने?
ऋषिजी, म एउटा कुरो भनौँ तपाईँलाई, ऋषि म एउटा कुरो भनौँ, यदि जनमतको कुरो सम्माननीय प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले हेर्नुपर्छ भन्ने कुरो तपाईँलाई लाग्छ र यदि यो कार्यक्रममा हेर्ने सबै दर्शकलाई लाग्छ भनेदेखि त फैसला जेठमा गर्नु पर्यो नि, वैशाखमा निर्वाचन हुन दिउँ अनि त्यस पछाडि जेठमा गर्नु पर्यो नि त फैसला।
अदालतले
त्यसो भए त जनमतकै कुरो हेर्ने हो भने अब दुई चारवटा मिडियामा के कुरो आयो, दुई चारजना वकिल साहबहरूले के भन्नुभयो, दुई चारजना व्यक्तिले के भन्नुभयो भन्ने कुराको आधारमा जनमतको टेस्ट हुँदैन।
यत्रो वकिलहरू एक ठाउँमा छन् रमेशजी,
जनमतको टेस्ट त कुराउनु त वैशाखको 17 र 27 गते, म त अघिदेखि भनिरहेको छु वैशाखको 17 गते
दुई चारजना वकिल हो र देशका अधिकांश वकिलहरू संसद विघटनको विपक्षमा छन्।
सुन्नुहोस् न, त्यही भएर मैले भन्दैछु यदि त्यही कुराको टेस्ट हेर्ने हो भने वैशाखको 17 र 27 गते कुर्नु पर्यो, इलेक्सनमा चाहिँ जनमत हेर्नु पर्यो।
रमेशजी
अब एकछिनको लागि म एउटा कुरो भनिहाल्छु अनि फेरि अगाडि बढ्नु होला कि अहिले एउटा कुरो के आइरहेको छ भने केपी शर्मा ओली अनपोपुलर छ। यदि केपी शर्मा ओली अनपोपुलर भएको, उहाँको सरकार चाहिँ पुरै अनपोपुलर भएको हो भनेदेखि त इलेक्सन माग गर्नु पर्यो नि त। त्यसो भएदेखि किन खुट्टा कमाएको, किन चाहिँ अरू राजनीतिक दलहरू अर्थात् चाहिँ केपी शर्मा ओलीलाई हटाउनुपर्छ भन्ने मान्छेहरू त्यति पपुलर हुनुहुन्थ्यो भनेदेखि त चुनावमा फेस गर्छु भन्नु पर्यो नि। चुनावबाट किन भाग्न खोजिराख्नु भएको छ? यो सायद मजदुरको केस हो, पुनर्बहालीको विषय उठाउँदै लिएर जानलाई उहाँहरूको जागिरको कुरा हो 1.5 वर्ष 2 वर्षको लागि, त्यो त होइन। म जनतामा जान्छु भनेर प्रधानमन्त्रीले भनिसकेपछि तिमी अलोकप्रिय छौ भनेर भन्ने कुराको च्यालेन्ज जसले गर्नुहुन्छ आफू लोकप्रिय छु भनेर फेस गर्न जानु पर्यो नि त जनतामा।
होइन, देशमा सङ्कट त आयो नि त रमेशजी, प्रधानमन्त्रीको कदमले।
सङ्कट के आयो? केही पनि सङ्कट आएन। चुनावमा जाने वैशाखमा, त्यस पछाडि नयाँ पार्लियामेन्ट आउँछ, त्यस पछाडि नयाँ मुलुक जान्छ,
चुनाव भएन भने व्यवस्थै कोल्याप्स हुन सक्छ, संहिता, लोकतन्त्र, गणतन्त्र।
चुनाव हुन्छ। त्यही भएर मैले तपाईँलाई भने वैशाखको 28 गते डाक्नु होला, चुनाव भएन भनेदेखि पनि। त्यसले गर्दा चुनाव नहुने त कुरै छैन। संविधानले चुनाव गर्नुपर्छ, चुनावमा जाने डिक्लेयर भइसकेको छ, चुनावमा जाने जब सबै तयार भइसकेको छ भने चुनाव रोक्नु पर्यो अनि संसद पुनर्स्थापना हुनु पर्यो, हाम्रो जागिर जोगाइदिई पाऊँ भनेर जानु पर्यो, त्यो तरिकाले हुनसक्छ।
अनि खेलाडीहरू तयार छैन, नेपाली कङ्ग्रेस तयार छैन चुनावमा जान, प्रचण्ड माधव नेपाल तयार हुनुहुन्न, बाबुराम भट्टराई, महन्त ठाकुर, उपेन्द्र यादव तयार हुनुहुन्न, अनि कसले चाहिँ चुनावमा भाग लिन्छ मलाई बताउनुहोस् त? पोलिटिकल पार्टी तयार भएन भने त्यो चुनावको के औचित्य रहन्छ?
ए ऋषिजी, अब कुरै के भइरहेको छ भने ओल्ड जेनेरेसन चाहिँ अब थाक्न थाल्नुभयो, त्यही भए हुनाले निर्वाचनमा यङ जेनेरेसन जानुहुन्छ, किन टाउको दुखाइराख्नुहुन्छ? यङ जेनेरेसनका मान्छे आउनुहुन्छ। यदि 60 कट्नुमा उहाँहरूलाई एकदम एकदम थकाइ लागेको छ भने बस्नुहुन्छ विश्राम लिएर, कुन ठुलो कुरो भयो त्यो?
तर युवा पुस्ता पनि चुनावको विपक्षमा देखिरहेको छु मैले, धेरैको प्रतिक्रिया आइरहेको छ। गोविन्दजी, रमेशजीको कुरामा तपाईँको विमति छ कि छैन?
म होइन, एकदम क्याटेगोरिकली पहिलो कुरा त के, म उहाँसँग के कुरा डिफर गर्छु भने वास्तवमा हामीले जुन संविधान निर्माण गर्यौँ त्यो संविधानले परिकल्पना गरेको शासन व्यवस्था भनेको प्रधानमन्त्री तपाईँको चाहिँ प्रतिनिधि सभाप्रति जवाफदेही हुने र प्रधानमन्त्रीको काम कारबाहीलाई प्रतिनिधि सभाले नियन्त्रण गर्ने कुरा हो, जुन कुराको उहाँले सहमत हुनु भएन।
बुदागत रूपमा भन्नुहोस्।
र म के तपाईँलाई एक विषयमा भनौँ भने संसारभरिको सबै पार्लियामेन्ट्री डेमोक्रेसीमा प्राइम मिनिस्टर तपाईँको के छ भन्दालाई पार्लियामेन्टले नै नियन्त्रण गर्छ। रमेशजीले के आर्गुमेन्ट गर्दै हुनुहुन्छ भने होइन, प्राइम मिनिस्टरले चाहिँ उसको प्लेजरमा चाहिँ पार्लियामेन्ट जीवित रहन सक्छ, यदि प्लेजरमा चाहिँ पार्लियामेन्ट जीवित रहन सक्छ।
म एउटा आजकै घटना भनिदिन्छु। बेन्यामिन नेतान्याहुले संसद विघटन गरेका छन्, 2 वर्षको बिचमा चौथो पटक विघटन हो यो। बेन्यामिन नेता इजरायलको कुरो गर्दैछु मैले।
त्यो इजरायलको इक्जाम्पल हुन्छ, त्योभन्दा तपाईँको के छ त्यो त एकदमै अलोकतान्त्रिक मुलुक।
थेरेसा मे, म अब सुन्नुहोस्, म अर्को एउटा भन्छु, सुन्नुहोस्,
त्यहाँ मिलिजुली सरकार हो, एब्सोल्युट मेजोरिटीको सरकार होइन।
अब म अर्को नि भन्छु।
त्यसले गर्दा
थेरेसा मे मेजोरिटीमा हुनुहुन्थ्यो नि, जब ब्रेक्जिट सम्झौतामा चाहिँ जब पार्टीले चाहिँ असहयोग गर्यो, के भयो? इलेक्सनमा जानुभयो हो, त्यस पछाडि के भयो?
होइन, ए सुन्नुहोस्
अधिकार सुन्दै
त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि आफ्नै पार्टीबाट जब असहयोग हुन्छ नि, त्यस पछाडि इलेक्सनमा प्राइम मिनिस्टरले जान सक्छ।
न, सुन्नुहोस् न, यो होइन यो होइन, मैले भन्छु अहिले नेपालमा लागू हुने ब्रिटेनको के भनेदेखि व्यवस्था हो कि नेपालको संविधान लागू हुने हो?
नेपालको संविधानले त्यही भएर संसदीय शासन प्रणाली भनेर उल्लेख गरेको छ।
रमेशजीलाई म यो भन्न चाहन्छु क्या, तपाईँलाई के भने
संसदीय शासन प्रणाली भनेर उल्लेख गर्नुको मिनिङ के हो भन्दाखेरि नि, त्यसको मिनिङ के हो भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय सिस्टमलाई पनि एडप्ट गर्छौँ भने हो।
होइन, तपाईँलाई के भने स्वेच्छाचारी रूपमा कुनै काम गर्नु थाल्नु भने अन्तर्राष्ट्रिय के भने अभ्यासको कुरा गर्ने, आफ्नो देशको संविधान नहेर्ने। अब म एउटा कुरा भन्छु, हेर्नुहोस् है, के हो भने जहाँ के भने लिखित संविधान हुन्छ, त्यो लिखित संविधान भएकोमा जहाँ सर्वोच्च पदमा रहेका जो व्यक्तिहरू हुन्छ, कुनै व्यक्तिलाई पनि निरङ्कुश र अनियन्त्रित अधिकार दिएको हुँदैन। त्यसलाई के भने निश्चित सीमाभित्र राखेको हुन्छ, निश्चित के भनेदेखि अधिकारहरू पनि दिएको हुन्छ। र यसको मतलब के हो त भनेदेखि जहाँ के भनेदेखि संविधानवादको कुरा आउँछ त्यहाँ के भने हरेक अधिकारीको के भने सीमित अधिकार हुन्छ, निरङ्कुश र के भने असीमित अधिकार हुँदैन। त यो संविधानले हामीले कुरा गर्दाखेरि त अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँ यही संसदीय व्यवस्था छ नि, पार्लियामेन्ट्री सिस्टममा नि संसारका के भनेदेखि भएका व्यवस्थाहरूमा विभिन्न देशहरूमा भिन्न भिन्नै व्यवस्था छ। अब हामीले हेर्नु पर्यो त नेपालको संविधान पो हेर्नु पर्यो त। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसद विघटन अनि त्यसरी भएन नि त।
रमेशजीको तर्क के आयो भन्दाखेरि प्रधानमन्त्रीले जे गर्नु भएको छ ठिक गर्नु भएको छ,
तपाईँले के हो भने होइन कुरा के हो भने प्रधानमन्त्रीले के भनेदेखि संविधान अनुकूल काम गर्नु भयो कि भएन भन्ने प्रश्न हो।
अदालतले त्यसलाई मान्नुपर्छ।
उहाँले जनतामा जाँदाखेरि पनि स्वेच्छाचारी ढङ्गले जान पाउने हो। संविधानले खोलिदिएको बाटोबाट जानु पर्यो, संविधानले जे बाटो निर्धारण गर्छ त्योबाट जानु। मानिलिउँ आज के भने केपी शर्मा ओलीले के भनेदेखि 2 वर्ष पुगेको थियो, के भनेदेखि अझै 2 वर्ष बाँकी थियो, विघटन गरिदिनु। भोलि निर्वाचन भएर आयो, अर्को सनकवाला आयो, अर्को सनकवालालाई लाग्यो अविश्वासको प्रस्ताव ल्यायो अरे भनेर एकै वर्षमा के अरे विघटन गरिदिनु भयो अरे, 2 वर्ष विघटन गरिदिनु भयो अरे। यस्तो किसिमको स्वेच्छाचारी प्रवृत्ति के भने जसलाई के भनेदेखि बुद्धि विवेक र के भनेदेखि एउटा अदूरदर्शी गरेर आफूले के भने संविधानलाई धज्जी उडाउने काम गर्छ, त्यस्तो भने त्यस्तो संविधानले पर्मिट गर्छ? त्यो त गर्दैन नि। त्यो भएको हुनाले के हो भने यो चाहिँ के भनेदेखि संविधानले नदिएको जुन कुरा आफूलाई के भनेदेखि हिजो पञ्चायतकालमा के अरे संविधानले राजालाई के भनेदेखि संविधान माथि राखेको थियो, केपी शर्मा ओलीलाई के संविधानभन्दा माथि राखेको छ? राष्ट्रपति विद्यार्थी भण्डारीलाई संविधान माथि राखेको छ? त्यही संविधानभित्र राखेको, संविधानभित्र बस्नुपर्छ भएन, देखाउनु पर्यो नि त। संविधानले के भनेदेखि स्पष्ट रूपमा जुनसुकै बेला पनि के भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर लेखेको देखाउनु त। 54 के अरे 47 सालको संविधान त व्यवस्था थियो, त्यही दुर्भाग्य भयो भनेर अहिले नराखेको हो।
सुन्नु, जस्तो अहिले तर्क के आएको छ भन्दाखेरि प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर तपाईँहरू भनिरहनु भएको छ, एउटा तर्क छ होइन। अर्को तर्क छ,
बहुमतको प्रधानमन्त्रीले
बहुमतको प्रधानमन्त्री हो नि त केपी शर्मा ओली त, उहाँले संसद विघटन गर्न पाउनुहुन्न भनेर तपाईँहरू भनिरहनु भएको छ।
हो। यस,
तर बहस कतातिर केन्द्रित छ भन्दाखेरि प्रधानमन्त्री भनिरहनु भएको छ त्यो मेरो अधिकारको कुरा हो, मैले जनतामा जान किन नपाउने, प्रधानमन्त्रीको राइटको कुरा पनि त होला नि त।
ठिक हो। म तपाईँलाई दुईटा पाटोबाट म निवेदन गर्छु। पहिलो भनेको 72 सालको के अरे असोजको 3 गते हामीले कन्स्टिट्युसनको मेकिङको प्रोसेस सिद्ध्यायौँ। त्यसपछि 5 वर्षको यो पिरियडमा चाहिँ कन्स्टिट्युसनको बिल्डिङको प्रोसेसमा हामी गयौँ। बिल्डिङको प्रोसेस भनेको चाहिँ या त संविधान संशोधनबाट हुन्छ या त अदालतको व्याख्याबाट हुन्छ। अहिले यो 76को व्यवस्था के हो, 85सँग यसको कुन सम्बन्ध छ कि छैन भन्ने कुराको व्याख्या चाहिँ अदालतले गर्छ। र जहिले पनि अदालतको व्याख्या चाहिँ तपाईँलाई म बताउँ, संविधानको धारा मार्ने हिसाबमा हुँदैन कि त्यसलाई बरु अर्को फराकिलो बनाउने हिसाबमा हुन्छ। जहाँसम्म निर्वाचनको कुरा गर्नुभयो, अहिले समस्या चाहिँ के छ भन्दाखेरि पनि निर्वाचनमा जाने ठिक छ, डाक्टर बाबुराम भट्टराईले पनि निर्वाचन घोषणा गर्नुभयो, निर्वाचन भएन। अहिले संविधानमा समस्या के छ भन्दाखेरि भने प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन पाउँदैन। प्रतिनिधि सभा भङ्ग भइसक्यो। कल्पना गर्नुहोस् एकछिनको लागि, वैशाखमा चुनाव भएन भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद पनि रहँदैन। किनभने अहिले मैले फेरि सुरुमै भनेको थिएँ, उहाँले राजीनामा दिनुभएको छैन। त्यसले गर्दा उहाँ काम चलाउ सरकार हो कि फुल फ्लेज सरकार हो, त्यो पहिले निर्कुल गर्नुपर्छ। अरू राजीनामा दिएर काम चलाउ हुन्थे, चुनावी सरकार हुन्थे। 27 गते र 17 गते चुनाव भएन भने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे उहाँ पनि प्रधानमन्त्री हुँदैन। अनि के हामीले फेरि अर्को खिलराज रेग्मी ल्याउने अनि यो संविधान मार्ने? समस्या त्यहाँनिर हो। ताजा जनादेशमा जान कसलाई समस्या, कसलाई डर छ र? चुनावै लड्नका लागि पार्टी दर्ता भयो भने, पार्टीका नेता भयो भने
17 27 गते भएर मङ्सिरमा होला नि त, अर्को मङ्सिरमा चुनाव।
होइन, त्यही भने त्यहाँबाट डेडलक सुरु हुन्छ। त्यसपछि उहाँ कन्टिन्यू गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? को हुन्छ प्रधानमन्त्री? किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुँदैन।
खिलराज, दोस्रो खिलराज खोज्नु पर्यो।
प्रतिनिधि सभाको सदस्य नभएको मान्छे
सामान्य प्रधानमन्त्री चोलेन्द्र जवारा पनि हुन सक्नुहुन्छ, अहिलेकै
त्यही
होइन हो।
प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ।
त्यो भएपछि अहिलेको संविधान चाहिँ डिरेल गर्छ। अहिलेको संविधान डिरेल गर्छ। त्यसले गर्दाखेरि अदालतलाई के भन्यो भने व्याख्याद्वारा तैँले संविधानलाई बिल्ड गर्ने हो। अदालतमा त्यो दायित्व छ। अब जहाँसम्म अदालतका फैसलाले हिजो विकृति विसङ्गति ल्यायो, संसदीय व्यवस्थामा त्यो गडबड ल्यायो, त्यो अदालतको फैसलाले होइन, पात्रले हो। तपाईँले कस्तो पात्र प्रधानमन्त्री बनाउनु भयो, कस्तो पात्र मन्त्री बनाउनु भयो, को कहाँ गयो भन्ने कुरा अदालतले जिम्मा लिन्छ। अदालतले संविधान हेरेर निर्णय गरेर उसले मात्र के भनेको थियो भने वैकल्पिक सरकार यदि प्रतिनिधि सभाले दिन सक्छ भने प्रतिनिधि सभा विघटन गर्न पाउँदैन। आजको दिनमा वैकल्पिक सरकार दिनको लागि त प्रतिनिधि सभा सक्षम थियो।
गोविन्दजी, अहिलेको अवस्थामा अब प्रधानमन्त्रीको कदमको बारे हामी बहस गरिरहेछौँ होइन। हाम्रो देशमा पार्लियामेन्ट सिस्टमको विकल्प छैन। तपाईँले राम्रोसँग हेर्नु भएको छ, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो, अरू व्यवस्था आउन सक्दैन। अहिलेको अवस्थामा प्रधानमन्त्रीले सङ्कटकाल लगाउन सक्नुहुन्छ, त्यो सम्भावना देख्नु भएको छ तपाईँले? अब राजनीतिक अस्थिरता आयो देशमा, चुनाव हुन सकेन भने कता जान्छ मुलुक?
होइन, हाम्रो संविधानले सङ्कटकालको लागि केही ग्राउन्डहरू दिएको छ। जस्तो तपाईँको देशमा देश युद्धको अवस्थामा गयो भने सङ्कटकाल लाउन सक्ने व्यवस्था संविधानले गरेको छ। देश आर्थिक विशृङ्खलता, एउटा चाहिँ तपाईँ इकोनोमिक क्राइसिस आयो भने पनि हामी चाहिँ के छ भने सङ्कटकाल लाउन सक्छौँ। र त्यसपछि आएर स्वास्थ्यसँग पब्लिक हेल्थ, स्वास्थ्य सम्बन्धित जस्तो कोरोना भनौँ न, पब्लिक हेल्थसँग सम्बन्धित ठुलो एउटा हेजार्ड, हेल्थ हेजार्ड क्रिएट भयो भने पनि तपाईँको सङ्कटकाल लाग्न सक्छ। यो तिनवटै अवस्था छ कि छैन भन्ने कुरा आउँछ।
अहिलेको अवस्था कस्तो छ? नर्मल छ?
अहिलेको अवस्था त हेर्नुहोस्, अहिलेको अवस्था त असम्भवको छ ऋषिजी, होइन, हुनै नपर्ने कुराहरू भइरहेछ।
निर्वाचन हुन सक्ने अवस्थामा छ मुलुक?
अब यो हिसाबले त जे गर्दा पनि भयो, तर म चाहिँ तुरुन्तै सङ्कटकालको सम्भावना किन देख्दिनँ भने सङ्कटकाल भन्ने बित्तिकै हामीले नागरिकसँग राज्यको भएको सम्झौता हो नि, नागरिक र राज्यको बिचमा एउटा सम्झौता भएको हुन्छ संविधानमा। म तिमीलाई अधिकार दिन्छु, तिमी मलाई ट्याक्स तिर, जस्तो हामीले फन्डामेन्टल राइट भन्छौँ नि, संविधानमा मौलिक हक राखेका हुन्छौँ। सङ्कटकाल लागेपछि त्यो मौलिक हकहरू सबै निलम्बनमा जान्छन्। त्यसैले जनताको मौलिक हक निलम्बन गर्दा चाहिँ निश्चित केही कारणहरू चाहिन्छ, ग्राउन्डहरू चाहिन्छ। त्यो संविधानले भनिदिएको ग्राउन्डहरूको अवस्था म अहिले देख्दिनँ, त्यसैले म सङ्कटकालको सम्भावना देख्दिनँ। तर तपाईँले भन्नुभएको कुरा चाहिँ कहाँनिर सम्भावना होला भने यदि हामीले अहिले जुन पोलिटिकल सिस्टम एक्सर्साइज गरिरहेछौँ, जुन खालको राजनीतिक प्रणाली हामीले चाहिँ प्रयोग गरिरहेछौँ नि, त्यो राजनीतिक प्रणालीसँग हामी वाक्क दिक्क भएका हौँ र यो राजनीतिक प्रणाली हामीलाई आवश्यक छैन भन्ने हामी निष्कर्षमा पुगेका हौँ र यो राजनीतिक प्रणालीले हामीले कमजोर बनाउने हो र यो राजनीतिक प्रणाली फालेर अर्को कुनै राजनीतिक प्रणालीमा हामी जाने विचार गरिरहेछौँ भने जुनसुकै कदमहरू पनि आउन सक्छन्, त्यसलाई म इन्कार गर्न सक्दिनँ।
रमेशजी, तपाईँले तीनजना एकदम प्रभावशाली व्यक्तित्वहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्यो? अब हाम्रो देशमा प्रधानमन्त्रीको कदम गलत रहेछ भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो?
त्यो निष्कर्षमा त पुग्नु उपयुक्त छँदै छैन। किन भन्दाखेरि एउटा
किन छैन हेर्नुहोस् त, किनभने सबैको तपाईँले हेर्नु भएको छ नि तर्कहरू पछिल्लो समय सबै पोलिटिकल पार्टीको कुरा आएको छ
बन्दीजीले भन्नुभएको एउटा कुरोमा चाहिँ मेरो सहमति के छ भन्दाखेरि सङ्कटकाल लाग्न सक्ने कुनै सम्भावना छैन अहिले तत्काल। र निर्वाचनको घोषणा गरेको भनेको चाहिँ जनताको मौलिक अधिकारको प्रयोग गर, मताधिकारको प्रयोग गर भन्ने आधारमा गरिएको हुनाले त्यस्तो अवस्थामा सङ्कटकालको परिकल्पना र यो प्रश्न पनि सोध्नु चाहिँ सान्दर्भिक हुँदैन कि अहिले जुन सिचुएसन
होइन, बाहिर चर्चा सुरु भएको छ नि त। जस्तो प्रधानमन्त्री चुनाव गराउन सक्नु भएन, अस्थिरताहरू बढ्दै गयो देशमा
यो चुनाव गराउन नसक्ने भन्ने पनि हुँदैन। चुनाव हुन्छ, वैशाखमा हुन्छ, इन्सर्जेन्सीको टाइममा हो।
होइन। हाम्रो देशमा धेरै पटक चुनाव सारेको उदाहरण त छ नि। संविधान सभाको चुनाव पनि कतिपटक सारिएको छ।
ऋषिजी इन्सर्जेन्सीको टाइममा राजाले कु गरेको टाइमका कुरालाई लिएर अहिले यो प्रसङ्गसँग यसमा जोड्नुपर्ने कुनै अवस्था छैन।
रमेशजी,
आजको अवस्थामा निर्वाचन हुन सक्छ, हुन्छ, र अहिलेकै केपी शर्मा ओलीको नेतृत्वको सरकारले चुनाव गराउँछ। त्यसले गर्दाखेरि यो चाहिँ यो के भन्छ हवाई महल बनाउने कुरातिर होइन, त्यतातिर नजाउँ।
तर कतिपय वरिष्ठ अधिवक्ताहरूले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गराउनै सक्दैन, केपी शर्मा ओली नहटेसम्म निर्वाचन हुँदैन।
त्यो उहाँहरूलाई आफ्नो इच्छा लागेको कुरो भन्नुभयो, त्यसमा मैले केही भन्नु छैन। अब दोस्रो कुरो म आउन चाहन्छु। दोस्रो केमा आउन चाहन्छु भन्दाखेरि अब अहिले चाहिँ हामीहरू सुप्रिम कोर्टमा जुन मुद्दा विचाराधीन छ नि, यो मुद्दाको सन्दर्भमा मैले एउटा कुरो चाहिँ भन्न आवश्यक छ। त्यो के हो भन्दाखेरि 2052 सालबाट हाम्रो सुप्रिम कोर्टले कतिपय फैसलाहरूमा पोलिटिकल इस्युमा प्रवेश गरेको छ र त्यसको अप्टिमम लेभल भनेको चाहिँ सम्माननीय प्रधानमन्त्री खिलराज रेग्मी प्रधानमन्त्रीको समेत कार्यभार सम्हालेर चाहिँ त्यसको अप्टिमम रूप देखिएको हो। त्यसले गर्दाखेरि अब अदालतले राजनीतिक विषयवस्तु राजनीतिज्ञहरूलाई, जनतालाई छोडिदिनुपर्छ। अदालतले त्यस्ता विषयहरूमा प्रवेश गर्ने होइन जहाँबाट चाहिँ राजनीतिभित्र अदालत प्रवेश गर्न सक्ने अवस्था देखियोस्। त्यसले गर्दाखेरि यसको सन्दर्भमा मलाई एउटा त्यो बेलाको बहस सम्झना छ। 51 सालमा गिरिजाप्रसाद कोइरालाज्यूले गर्नुभएको डिसोल्युसन र 52 सालमा मनमोहन अधिकारीज्यूले गर्नुभएको डिसोल्युसन दुवैमा डिसोल्युसन ठिक छ भन्ने पक्षमा गणेशराज शर्माले बहस गर्नुभएको थियो। उहाँले एउटा कुरो भन्नुभएको थियो, अदालतले राजनीतिक विषयमा जहिलेसुकै पनि आत्मसंयम अपनाउनुपर्छ। जनतामा जान्छु, जनता नै सबभन्दा ठुलो सार्वभौम सत्ताको प्रयोगकर्ता हुन्, जनतामा जान्छु भनेर यदि प्रधानमन्त्रीले भन्छ त्यो
होइन नि त, न्यायपालिकाले कार्यपालिकाले त्यसै छोडिदिए नि।
सुन्नु सुन्नु, म अरू विषयलाई भनिरहेको छैन। केपी शर्मा ओलीले गर्नुभएका कयौँ अब निर्णयहरू अदालतले बदर गरिदिएका छ नि, छैन र? अस्ति केही क्याबिनेटको सन्दर्भले गरेको त्यो नक्सासँग सम्बन्धित विषय, किताकाटसँग सम्बन्धित विषय बदर गरिदिएको छ, भ्याक्सिनको सम्बन्धित विषयमा चाहिँ अदालतले चाहिँ दिएको आदेश मान्नु परेको छ। थुप्रै एउटा सरकारले गरेको कुरो बदर गर्दै आएको छ नि त अदालतले, त्यो त मान्नुको विकल्प छैन नि। तर ती विषय भनेको जनताको जीवनसँग प्रत्यक्ष कानुन र संविधानसँग सम्बन्धित विषय भए, तर यो विषय भनेको प्योरली पोलिटिकल इस्यु हो। प्योर पोलिटिकल इस्यु भनेको के हो भने जनतामा गएर, म जनतामा गएर चाहिँ जनताले मलाई चाहन्छन् म फेरि शासन गर्न आउँछु, जनताले चाहँदैनन् म जनताले थन्क्याएको ठाउँमा म बस्न तयार छु भनेर जब प्रधानमन्त्रीले भन्छ भने त्यो कुरो चाहिँ प्योर पोलिटिकल इस्यु हो। त्यो पोलिटिकल इस्युमा चाहिँ अदालतले हात हाल्ने र त्यसलाई चाहिँ म यसरी व्यवस्थापन गर्छु भनेर भन्ने कुरो अब चाहिँ कोर्स करेक्सन गर्नुपर्ने अवस्था छ। यो कोर्स करेक्सनमा जानेभन्दा बाहेक अब अदालतसँग अर्को कुनै विकल्प नरहन सक्छ। किन भन्दाखेरि 2047 सालको संविधानमा त्यस्ता विषयहरूमा प्रवेश गर्दाखेरि मुलुक अस्थिरतामा गयो, 52 सालको फैसलाबाट एउटा अस्थिरता ल्यायो, त्यसभन्दा पछाडि सिरिज तपाईँहरूले हेर्नुभयो भने अस्थिरता नै अस्थिरता देखियो। त्यसले गर्दाखेरि अब अहिले यो चाहिँ मौका हो अदालतले कोर्स करेक्सन गर्न सक्ने र गर्ने अवस्था यसमा विद्यमान छ। त्यसले गर्दाखेरि हामीले के हेर्नु पर्यो त भन्दाखेरि अब इलेक्सनमा मात्रै सबैको ध्यान केन्द्रित हुनु पर्यो। अबको खबरदारी इलेक्सन टाइममा हुनु पर्यो, इलेक्सन शान्तिपूर्ण हुनु पर्यो, इलेक्सन त्यही समयमा हुनु पर्यो र त्यस पछाडि जसले चाहिँ बहुमत प्राप्त गर्छ, जनताले चाहिँ मत दिएका छन्, उसबाट शासित हुने अवस्थाको सिर्जना गर्नु पर्यो।
म त्यो
गोविन्दजी, अहिलेको अवस्थामा अब न्यायपालिकाले राजनीतिक मुद्दामा हात हाल्नुहुन्न, रमेश बरालजीको कुरा आयो, यसमा तपाईँको विमति छ कि सहमति?
एक्ज्याक्टली म हो म होइन, म ठ्याक्कै तपाईँलाई त्यही कुरा भन्छु। पहिला कुरा चाहिँ तपाईँले राजनीतिक मुद्दा के र संवैधानिक मुद्दा के भन्ने कुराको भेद छुट्याउनु पर्यो। यसबारेमा सर्वोच्च अदालतले धेरैचोटि बोलेको छ, धेरै पटक के विषय एक्ज्याक्टली यो चाहिँ प्योर संवैधानिक विषय।
संसद विघटन राजनीतिकै संवैधानिक मुद्दा
किनभने एक्ज्याक्टली म तपाईँलाई भन्छु, मनमोहन अधिकारीले विघटन गरेको बेठिक भनियो, किनभने संवैधानिक इस्यु भएर बेठिक भनियो, राजनीतिक इस्यु भएर बेठिक भनिँदैन थियो।
कसरी संवैधानिक मुद्दा हुन्छ?
गिरिजाप्रसाद कोइरालाले विघटन गरेको ठिक भनियो, किनभने यो संवैधानिक इस्यु भएर ठिक भनियो। अदालतले त्यो मुद्दामा प्रवेश गर्दा हेर्ने रमेशजीले भने जस्तै पहिलो प्रश्न चाहिँ यो मुद्दा संवैधानिक प्रश्न हो कि राजनीतिक प्रश्न हो भनेर हेर्छ र त्यसलाई छुट्याउने आधार के हो भने कन्स्टिट्युसनले गभर्न गर्ने र पोलिटिक्सले गभर्न गर्ने कुरा छुट्टै हुन्छ। जस्तो नेकपाभित्रको विवादको विषय अदालतको विषय होइन। उदाहरणको लागि नेकपाभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र संसदीय दलको नेता कसलाई बनाउने भन्ने त्यो चाहिँ बिल्कुल प्योरली पोलिटिकल पार्टीको बिजनेस होइन।
तर प्रधानमन्त्रीको कदम त राजनीतिक विषय होइन र यो संवैधानिक विषय भन्न मिल्छ र?
म त होइन, सुन्नुहोस्, हेर्नुहोस्, पोलिटिकल त तपाईँले जे पनि पोलिटिकल हुन्छ, त्यसको प्यारामिटरहरू छ। जस्तो हाम्रो अदालतका फैसलाहरूले
होइन, मैले यहाँ भन्न खोजेको एउटा कुरो बन्दीजी, इलेक्सनमा जान्छु म, जनताबाट निर्वाचित भएर आउँछु, म जनताबाट अनुमोदित हुन जान्छु भनेर भन्ने कुरो प्योर पोलिटिकल इस्यु हो। जब पोलिटिकल इस्यु हो भनिसके पछाडि
होइन बोलिसक्यो त। 11 जनाको बेन्चले के भन्यो भने यो कन्स्टिट्युसनल इस्यु हो भन्यो त, मनमोहनकै फैसला भन्यो, मनमोहनको फैसलाले
त्यही मैले भन्न खोजेको, त्यही गल्ती पहिलाको हाम्रो चाहिँ कोर्टले गरिसकेको र त्यसको कारणले गर्दाखेरि चाहिँ जब बाई प्रोडक्ट नेगेटिभ आएर मुलुक अस्थिरतामा गयो, मुलुक कुन अवस्थामा पुग्यो भन्दाखेरि नि त्यही पहिलाको त्यो फैसलाको कारणले गर्दाखेरि हो।
त्यसो होइन, ठिक छ। त्यसो हो भने हामीले एउटा काम गरौँ, त्यसमा संविधान गलत भन्नु पर्यो हामीले।
त्यसमा कोर्स करेक्सन आवश्यक छ।
त्यो होइन कि हिजो 11 जनाले जुन बोल्यो, दुई दुई पटक जुन बोलिसकेको छ त्यो मात्रै होइन, म तपाईँलाई भन्छु, राजाले ओम भक्त श्रीमानको बेन्चबाट, प्रधान न्यायाधीश ओम भक्त श्रीमानको बेन्चबाट तत्कालीन राजाले वीरेन्द्रले तपाईँको के छ भने सोध्नुभयो कि सर्वोच्च अदालतलाई यो विषयमा के गर्ने, सर्वोच्च अदालतसँग परामर्श मागेको थियो। हेर्नुहोस्, राजाका समावेदनको विषय जाँदा अब चाहिँ के छ भन्दाखेरि समावेदनतिर जाने कि विघटनतिर जाने भन्दा सर्वोच्च अदालतले एमिकस क्युरी बोलाएर वकिलहरूको बिचमा छलफल गराएर सर्वोच्च अदालतले एडभाइजरी ओपिनियन भन्छ राजालाई दिएको थियो। राजाले सल्लाह गरेर गरेको थियो त्यति बेला। राजाले पनि सर्वोच्च अदालतको एडभाइजरी त्यति बेला जुरिस्डिक्सन थियो, सल्लाह लिएर चाहिँ के छ भन्दाखेरि के विषय हो भनिएको थियो। त्यसै म तपाईँलाई के हो, एउटा कुरा हामीले संविधान बेठीको भन्ने खालको तर्क गर्न सकिन्न। किनभने हेर्नुहोस्, हामीले यो संविधान त्यति सजिलै लेखेको संविधान होइन। धेरै मान्छेहरूको हत्या भएको छ, धेरै मान्छेहरू मरेका छन्, धेरैको रगत बगेको छ। त्यसरी बनाएको संविधान सभाले बनाएको संविधानमा लेखिएका कुराहरू गलत हुन् र त्यो संविधानमा गरिएका अदालतका व्याख्याहरू गलत हुन्। अब हामी सच्याउँछौँ भनेर एउटा प्राइम मिनिस्टरले भन्न, एउटा होइन म भन्दैछु,
त्यो होइन, अदालतको होइन, यो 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 अहिलेको संविधान गलत छ भनेर भनिएकै होइन, यो संविधान अन्तर्गतको अधिकारको प्रयोग गर्न पाउनु पर्यो भनेर भन्ने मात्रै हो।
म भन्दैछु एक्ज्याक्टली। अब 11जना न्यायाधीशको फैसला तपाईँले गलत भन्नुभयो नि रमेशजी, 11 जनाको फैसला गलत भन्नुभयो, जुन चाहिँ नेपालको संवैधानिक कानुनको विकासक्रमको एउटा पार्ट अफ the constitution हो, पार्ट अफ the constitution हो।
त्यहाँ लेखिएको कुरो प्रयोग गर्न पाउनु पर्यो भनेर भन्ने हो।
हामी सबै कानुनका विद्यार्थीले, सबै संविधानका विद्यार्थीले बुझ्ने कुरा के हो भने
हो रमेशजी, गोविन्द बन्दीको कुरामा तपाईँको सहमति
हो,
interpretation is the part of the constitution,
छ?
सुन्नुहोस् सुन्नुहोस्
छ नि?
त्योभन्दा बाहिर जान सकिँदैन।
सुन्नुहोस्, 47 सालको संविधान अन्तर्गत त्यसको व्याख्या भएको हो। 47 सालको संविधान अन्तर्गत त्यो कोर्स करेक्सन हुन आवश्यक पर्छ। किन आवश्यक पर्छ भन्दाखेरि नि एकछिनको लागि त्यही नै संविधान मान्नुहोस्, त्यही नै फैसला मान्नुहोस्, त्यही नै फैसला मान्नुभयो भने पनि अहिलेको केपी शर्मा ओलीजीले जुन डिसोल्युसन गर्नुभएको छ नि, त्यो संवैधानिक छ भनेर भन्ने मान्नुपर्छ।
एउटै कुरा रमेशको भन्यो, रमेशको एउटै कुरा भनिदिन्छु
म
सुनिलजीको कुरा आयो,
म, होइन एउटा सुन्नुहोस्, 11 जनाको यही सर्वोच्च अदालतको 11 जनाको फैसलालाई अहिले तपाईँको के छ भने बदर गर्नको लागि 13 जनामा जानुपर्छ।
यहाँ एउटा ठाउँमा आउँ।
म तपाईँलाई क्लियरली भनिदिन्छु, 13 जनामा जानुपर्छ।
ए ऋषिजी, म एउटा लाइन सकिहाल्छु अनिखेरि आउँला। अहिलेको सिचुएसन भनेको यो बहुमत प्राप्त दलको नेताको नेतृत्वमा रहेको सरकार हो। गिरिजाप्रसाद कोइराला जतिखेर प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले डिसोल्युसन गर्दाखेरि पनि बहुमत प्राप्त दलको नेता नै हुनुहुन्थ्यो। एउटा सिमिल्यारिटी हो। दोस्रो सिमिल्यारिटी अघि हुन चाहिँ हाम्रो सुनिलजीले के भन्नुभयो भने राजीनामा दिएर गर्नुभएको छ। राजीनामा किन दिनुपर्छ? अरू देशमा त कहीँ पनि राजीनामा दिएर दिनुपर्छ भनेर भन्ने छैन, प्र्याक्टिसमा त छैन। हाम्रोमा एउटा प्र्याक्टिस त्यो भयो, राजीनामा दिनुभयो, त्यस कारणले भएको हो। त्यसले गर्दाखेरि त्यो राजीनामा दिएर मात्रै डिसोल्युसनमा जानुपर्छ भन्ने छैन। दोस्रो तेस्रो कुरो म भन्छु, त्यो गिरिजाप्रसाद कोइरालाले जुन डिसोल्युसन गर्नुभएको छ त्यतिखेरको नजिर र अहिलेको अवस्था सिमिलर हो। त्यतिखेर अदालतले पोलिटिक्समा हात हालेन, उसले के गरिदियो त भन्दाखेरि जनतामा जाने कुरालाई उसले स्वीकार गरेको छ, जनतामा जाने कुरो चाहिँ यो ठिक हो भनेर भनेको छ। मैले त्यही कुरा टेकिरहेको छु। त्यतिखेर भएका दुईटा फैसला दुईतिर फर्केका छन्। पहिलो 11 जनाको श्रीमानहरूबाट भएको फैसला र दोस्रोको फैसलाको बिचमा आधारभूत रूपमा भिन्नता छ। अब अघि सुनिलजीले एउटा कुरो के भन्नुभयो भन्दाखेरि बहुमत प्राप्त दललाई चाहिँ संसद के अरे चुनावमा जाने अधिकार छैन, अल्पमतमा भए चाहिँ छ भनेर भन्यो। अल्पमतमा भयो भने त बाँकी दलहरूले बहुमत पुर्याएर चाहिँ वैकल्पिक सरकार दिइहाल्छन् नि। त्यसले गर्दाखेरि आजका मितिमा वैकल्पिक सरकारको अवस्था थिएन, त्यस कारणले 51 सालको स्थितिसँग मेल खान्छ।
सुनिलजी, अब एउटा निष्कर्ष त हामी आज पुग्नै पर्छ यो कार्यक्रम मार्फत, एउटा सन्देश त दिनै पर्छ। प्रधान न्यायाधीशको बारेमा पनि हामी कुरा गरौँ, उहाँको भूमिकाको बारेमा कुरा गरौँ, प्रधानमन्त्री कदमको बारेमा कुरा गरौँ, रमेशजीको बारेमा पनि तपाईँको विमति छ उहाँको तर्कमा?
म सिधा सिधै तपाईँलाई भन्छु ऋषिजी, तपाईँ हामी सबैलाई के थाहा छ भने संविधान सभा 1ले न्यायपालिका सम्बन्धी प्रस्ताव पास गरिरहँदा, निर्णय गरिराख्दाखेरि संविधानको व्याख्या चाहिँ संसदको एउटा समितिले गर्ने भन्ने पास गरेको थियो, अदालतले पाउँदैन भनेको थियो। त्यो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभा बन्यो। दोस्रो संविधान सभाले के गर्यो भन्दाखेरि भने व्याख्याको अन्तिम अधिकार अदालतले दियो र हामीले संविधानको व्याख्या गर्नको लागि सर्वोच्च अदालतभित्रै संवैधानिक इजलासको व्यवस्था गऱ्यौँ। र साथसाथै यो संविधानको सबैभन्दा बलियो पक्ष के हो भन्दाखेरि पनि हामीले शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गऱ्यौँ र साथसाथै सन्तुलन र चेक एन्ड ब्यालेन्सको पनि गऱ्यौँ। अर्थात् सरकारको निर्णय या पार्लियामेन्टको कुनै पनि निर्णय चाहिँ अन्तिम रूपमा पुनरावलोकन गर्ने अधिकार चाहिँ अदालतलाई हुन्छ। अब अहिले तर्क कस्तो आयो भने यो त पोलिटिकल विषय हो, पोलिटिक्ससँग जोडिएको विषय, अदालतले यसमा बोल्नै आउँदैन, अदालत बाहिर निस्किन्छ।
हेर्नै मिल्दैन, बोल्नै मिल्दैन। रमेश भण्डारीजीको कुरा आयो,
त्यो किन तर्क गर्न मिल्दैन भने त्यो पहिलो संविधान सभाले जे भनेको थियो नि, व्याख्या गरेको थियो नि, संसदले व्याख्या गर्ने कानुनको संविधानको त्यो भावै हुन्थ्यो। तपाईँले त्यसबाट चेन्ज गरेर के गर्नु भने एकछिन मलाई सिध्याउनु दिनु न,
ए सुनिलजी, यो मैले अहिले भनिराखेको कुरो पनि भोलि एकछिनको लागि अदालतले पनि त्यही कुरो भन्यो भने के हुन्छ?
सुन्नु मलाई होइन सुन्नु न, अदालत
भन्न पनि सक्छ, नभन्न नि सक्छ। त्यो त व्याख्याको क्रममा आउने कुरो भयो नि त। पोलिटिकल इस्युबाट चाहिँ अदालत इन्डिफरेन्ट रहने कि नरहने भनेर भन्ने कुरो।
सुन्नु न, हामीले अदालतले के भन्छ भन्ने कुराको अनुमान गर्न मिल्दैन।
हजुर,
अनुमानसम्म गर्ने के गर्छ अदालतले गर्दा त्यो सही गर्ला गलत गर्ला हामीले मान्छौँ। तर प्रश्न कहाँनिर हो भन्दाखेरि भने तपाईँले संविधानको जे स्ट्रक्चर बनाउनु भयो नि, व्याख्या गर्ने अधिकार अदालतलाई दियौँ हामीले। र अदालतले धेरै मुद्दामा के भनेको छ भने राजनीतिक विषय संविधानको आवरणमा आउँछ भने अदालत त्यसबाट पछि हट्न मिल्दैन, अदालतले बोल्नुपर्छ भनेको छ। हरेक विषय जस्तै पार्लियामेन्टको डिजोल्युसनमा राष्ट्रपतिजीको त्यो जुन घोषणा छ, राष्ट्रपतिजीले डिक्लेयर गर्नुभएको छ, त्यसलाई पोलिटिकल कसरी मान्नुहुन्छ? त्यहाँ तिनवटा संविधानको धारा कोड गर्नुभएको छ उहाँले, 76(1), 76(7), 85 कोड गर्नुभएको छ। जुन डकुमेन्टमा तपाईँ संविधानको धारा कोड गर्नुहुन्छ, अब त्यो पोलिटिकल डकुमेन्ट हो, यसमा अदालतले बोल्न मिल्दैन भन्ने खालको कुरा चाहिँ हास्यास्पद हो। एउटा विषय मैले तपाईँलाई अदालतले यो विषयलाई स्केप हुन सक्दैन, त्यो भयो भने त अदालतले चेक एन्ड ब्यालेन्सको जुन आफ्नो दायित्व त्यसबाट पन्छा जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यो अदालत गर्न मिल्दैन। र फेरि फर्केर कहाँनिर आयो भन्दाखेरि पनि अदालतले पहिल्यै रूपमा के खोज्छ भने यो प्रधानमन्त्रीलाई, बहुमत प्राप्त दलको प्रधानमन्त्री जो 76(1) बमोजिमको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार छ कि छैन भन्दाखेरि छैन। हिजो गिरिजाप्रसाद कोइराला जस्तो सिमिल्यारिटी होइन, हिजोको 53(4) आजको संविधानमा छैन, हिजोको 36 र 42 चाहिँ छ। हिजोको 36 र 42 आज तपाईँले 76मा ल्याएर हाल्नुभयो एकै ठाउँमा, जहाँ के अरे बहुमतको सरकार, अल्पमतको सरकार, मिलिजुली सरकार सबै भन्नुभयो तपाईँले। हुँदाहुँदा एउटा अर्को के थपियो भन्दाखेरि भने कुनै प्रतिनिधि सभाको सदस्यले आधार प्रस्तुत गर्यो राष्ट्रपतिका, म चाहिँ पुर्याउँछु बहुमत भने प्रधानमन्त्री बन्न सक्छ। चौथो पनि ल्यायौँ हामीले 47 सालको भन्दा। अर्थात् यो संविधानले के खोज्यो भने संसदभित्र अत्यधिक मात्रामा विकल्पहरू खोज्ने सरकारको। र यसले के भन्यो भन्दाखेरि संसदको विघटन चाहिँ अपवाद हो, वाद चाहिँ के हो भन्दाखेरि भने विघटन नगर्ने भन्ने हो। जबकि अघिल्लो संविधानमा के थियो भने 53(4) इन्डिपेन्डेन्ट धारा थियो, राष्ट्रपतिले प्रयोग के अरे प्रधानमन्त्रीले प्रयोग गर्ने, राजाबाट विघटन गर्ने भन्ने थियो। त्यसले गर्दाखेरि आजको कन्टेक्स्ट भनेको चाहिँ कम्प्लिटली फरक छ। त्यो राष्ट्रपतिको त्यो घोषणामा एउटा अर्को पनि छ, संसदीय हाम्रा पूर्व अभ्यास भन्नुभएको छ, संसदीय अभ्यास भन्नुभएको छ। हाम्रो अभ्यास भारतसँग, अमेरिकासँग, अस्ट्रेलियासँग कहीँ पनि मिल्दैन, कसैसँग मिल्दैन।
बेलायतसँग पनि मिल्दैन।
किन मिल्दैन भने त्यहाँ प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन भन्ने व्यवस्था छैन।
त्यसो भए बोर्डबहादुर कार्कीजी, प्रधान न्यायाधीशले अहिलेको अवस्थाको बारे राम्रोसँग आकलन त गर्नुभएको छ, समीक्षा त गर्नुभएको छ, उहाँ त एकदम अध्ययनशील मान्छे पनि हो होइन? तपाईँलाई के लाग्छ, उहाँले आजको देशको राजनीतिक सङ्कट समाधान गर्नको लागि पुनर्बहाली गर्नुहोला कि संसद विघटनलाई सही गर्नुहोला अथवा ठिक भन्नुहोला?
अब हेर्नुहोस्, अहिले यो अहिले तपाईँले जुन गर्नुभएको प्रश्न अहिले आम जनतामा पनि उठिरहेको, जनतामा किन
भन्नुहोस् है, किनभने जनतामा प्रश्न उठान भइरहेको छ, अहिले त मुद्दाहरू आइसक्यो, राष्ट्रिय बहस भइसक्यो,
उठिरहेको छ भन्दाखेरि अहिले के भनेदेखि संवैधानिक परिषदबाट जहाँ जालसाजी पूर्ण तरिकाले संवैधानिक निकायमा जुन किसिमको गर्ने फ्रड गरेर नियुक्ति गर्ने काम गरियो, त्यसमा के भने प्रधान न्यायाधीशको नि संलग्नता भएको हुनाले कतै प्रधान न्यायाधीशले त के भने यो मुद्दामा दायाँ बायाँ त गर्नुहुन्न भनेर जनताले औँला ठड्याएको छ। तर म एउटा मलाई के लाग्छ भनेदेखि प्रधान न्यायाधीशले जुन किसिमको जिम्मेवारी छ, उहाँले संविधानप्रतिको के भनेदेखि उहाँले शपथ खानुभएको छ, राष्ट्रप्रति शपथ र जनताप्रति शपथ खानुभएको छ। उहाँले निर्णय गर्दाखेरि
संविधानको बरखिलाफ प्रधान न्यायाधीश जानुहुन्न।
फर्केर उहाँले के भने त्यो भित्रमा जानै उहाँको विवेकले दिँदैन। यदि उहाँ के जानु हो भने आफू पनि किन सिद्धिने कुरा हुन्छ, न्यायपालिका नै धाराशायी हुन्छ। त्यति साह्रो यो अदूरदर्शी एउटा न्यायपालिकालाई नै समाप्त गर्ने, धाराशायी बनाउने त्यस्तो काम प्रधान न्यायाधीशबाट हुन्छ भन्ने कुरा मलाई किन्चित पनि के भने विश्वास छैन। अब दोस्रो कुरा भन्नुहोस्, अहिले के भने रमेशजीले भन्न खोज्नुभयो कि आफूलाई के भनेदेखि सहज हुँदाखेरि संविधानमा के भएको छ भन्ने, अनि संविधानले नदिएको अधिकार प्रयोग गर्दाखेरि त यो राजनीतिक विषय हो भन्ने कुरा हो। अहिले त प्रश्न उठेको के छ त यो विषयमा भने प्रधानमन्त्रीलाई यो संविधानले संसद विघटन गर्ने अधिकार दिएको छ कि छैन भन्ने किसिमको प्रश्न के भने उठिरहेको छ। उठ्दाखेरि त यो प्रश्न भनेको त व्याख्याको, संविधान व्याख्याको प्रश्न हो कि होइन? त्यसकारण यो संविधानको व्याख्या गर्ने त संविधानले नै तोकेको निकाय भनेको के हो? सर्वोच्च अदालत हो कि होइन? त्यो भएको हुनाले त यो त के भने राजनीतिक कम संवैधानिक के भनेदेखि विवादको के भने प्रश्न, संविधानको व्याख्या गर्नु के भने पर्ने प्रश्न हो। अर्को पनि यहाँ जोड्छु अलिकति, के हो भने कि एउटा राजनीतिक जो प्रश्नको जुन सम्बन्धमा छ यो त संवैधानिक प्रश्नको कुरा भयो। ए बाबा के भनेदेखि नेपालमा के भने बहुमत नल्याउँदाखेरि राजनीतिक अस्थिरता भयो भनेर दुईटा पार्टी पूर्व के अरे माओवादी र पूर्व एमाले मिलेर केपी शर्मा ओलीकै नेतृत्वमा हामीलाई 2/3 के अरे बढी के भने बहुमत दिनुहोस्, हामी राजनीतिक स्थिरता दिन्छौँ भनेर मत मागेको हो कि होइन? त्यो मत मागेर जनतासँग लगभग 2/3 जनताले दिने, अनि त्यसको ठिक विपरीत के भने घर झगडा मिलाउन सकिन भनेर आफ्नो के भने सनक के भनेदेखि पुरा गर्ने, हट पुरा गर्ने भनेर अनि त्यसपछि के भने जनतालाई के भने धोका दिने, त्यो धोका दिने मिल्छ? त्यो राजनीतिक रूपले पनि के हो त भने प्रधानमन्त्री ओलीको जुन यो कदम छ त्यो के हो भने गैर जिम्मेवारी पर्छ, अदूरदर्शी छ, राष्ट्रलाई सङ्कटमा। अहिले भनेपछि त कोरोना भाइरसबाट देश थला परेको छ, नागरिकहरूले के भनेदेखि सरकार के भने औषधि उपचारको नाउँमा भ्रष्टाचारमा लिप्त छ, अनि त्यसपछि नागरिकले के भनेदेखि जीवनको यस्तो असुरक्षा भएको बेलामा यति बेला के अरे निर्वाचनमा के अरे फसाएर अनि त्यसपछि के भने आर्थिक रूपमा के भने देशलाई के भने धाराशायी बनाउने, त्यो पनि संविधानले नदिएको अधिकार प्रयोग गरेर।
रमेशजी, जनताको मनमा तपाईँ आजको दिनमा के छ थाहा छ? प्रधानमन्त्री गलत गर्नु भन्ने छ, सबै जनताले भनेका छन्। यो अवस्थामा निर्वाचनको कुरा गरिरहँदाखेरि हाम्रो देशमा अहिले भन्नुभयो महामारीको कुरा छ, समस्या छ, जनताहरू धेरै समस्यामा छन्, जटिलताहरू छ, संवैधानिक होइन समस्याहरू आउन सक्छ। त्यतातिर किन प्रधानमन्त्रीले ध्यान नदिइकन संसदलाई किन हत्या गर्नुभयो र किन संवैधानिक कु गर्नुभयो? डाक्टर बाबुराम भट्टराईले भन्नुभएको छ केपी शर्मा ओली गणतन्त्रलाई समाप्त पार्न चाहनुहुन्छ।
अब म एउटा कुरो चाहिँ तपाईँहरूले भने यो जनताको मनमा छ, जनताले यस्तै बुझेका छन् भनेर भनेको म फेरि पनि उही हो। जनता भनेको को? जनता भनेको हामी सबै, हामी सबै भनेको हामी यहाँ बसेका तपाईँ हामीले चिनेका दुई चारजना मान्छे मात्र त होइन, देशभरिका जनता, देशभरिका जनताले के भनेका छन् भन्ने कुराको हो।
जनता भने हामी सबै होइन, देशभरिको जनताको कुरा गरेँ मैले, 3 करोड जनताको कुरा गरिरहेको छु मैले।
3 करोड जनताले चाहिँ टेस्ट गर्ने कहिले? वैशाखको 17 र 27 गते प्रधानमन्त्रीले तोकिसक्नु भएको छ डेट। त्यसले गर्दाखेरि जनताले के चाहेका छन्, जनताले के भनेका छन्, जनता के जान्न चाहन्छन् भनेर जुन कुरो छ नि त्यो चाहिँ वैशाखको 17 र 27 गते नै कुरौँ। पहिलो मेरो निवेदन गराई तपाईँलाई यो हो। र जनताले यो चाहेका छन् भनेर भन्दाखेरि चाहिँ जनताले के चाहेका छन् बुझ्नुलाई त्यही बेला कुर्नुपर्छ हो।
त्यसो प्रधान न्यायाधीशले कस्तो निर्णय गर्नु होला त भन्नुहोस् न त, उहाँको बारेमा तपाईँको टिप्पणी के छ?
अब
ठ्याक्कै
म अदालतले यही फैसला गर्छ म टिप्पणी गर्न चाहन्न। अदालतले यस्तो फैसला गरिदियोस्, मलाई लागेको कुरो मैले भन्ने हो। मैले के भने पहिला पोलिटिकल इस्युमा हात हाल्यो, कोर्स करेक्सन गर्नुपर्छ भने, अहिलेको संवैधानिक कदम हो भनेर भने, तर कोर्टले के डिसिजन गर्छ कोर्टको विवेकमाथि चाहिँ म प्रश्न गर्न गइराखेको छैन। कोर्टले जे फैसला गर्छ त्यसलाई मान्नुपर्छ। म त्यसलाई चाहिँ अन्यथा अरू टर्मिनोलोजी पनि प्रयोग गर्न चाहन्न। मैले अघि नै भने उहाँ हाम्रो वरिष्ठ अधिवक्ताजीहरूलाई चाहिँ फेरि अचेल हाम्रोमा वरिष्ठ भए पछाडि चाहिँ त्यो वाक स्वतन्त्रताको उच्चतम रूप हुँदो रहेछ कि, अनि त्यही भावनाले उहाँहरूले त्यो स्वतन्त्रता प्रयोग गर्नुहुन्छ। तर म त्यो स्वतन्त्रता अलिक प्रयोग नगरौँ कि भन्ने लाग्छ।
अभिव्यक्ति स्वतन्त्रतालाई किन कुण्ठित गर्न खोज्नुहुन्छ रमेशजी?
मैले यति मात्रै भन्न चाहेँ, मैले अरू चाहिनँ।
बोल्न दिनुहोस् न,
अब जहाँसम्म अर्को एउटा कुरो अघि नै बोर्न दाइले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ भ्रष्टाचारमा लिप्त यहाँ त्यहाँ भनेर भन्नुभयो।
यो त लोकतन्त्र विरोधी कुरा हुन्छ।
त्यस्तो हो रहेछ भने त त्यही इस्यु बोकेर जनतामा गयो भयो नि त बाबा।
मैले भनेको होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको।
ए बाबा चुनावमा जान्छु भनेर प्रधानमन्त्रीले भने त्यही इस्यु बोकेर जनतामा गयो भयो, जनताले चाहिँ यदि ल यो बेठिक रहेछ भनेर भने दण्डित गरिदिन्छ, सक्यो त कुरो। किन त्यसमा चाहिँ जाने कुरा खुट्टा कमाउने होइन? अनि त्यहाँ जाने कुरामा विपक्षी दलहरूले त झन् स्वागत गर्नुपर्ने ठाउँमा त्यहाँ चाहिँ खुट्टा कमाउने, जान चाहिँ सक्दिनँ भनेर भन्ने। अब जहाँसम्म तपाईँले भन्नुभयो बाबुरामजीको, उहाँको त बिचरा बल्ल बल्ल एकचोटि जित्नु भएको थियो गोर्खाबाट कङ्ग्रेससँग मिलेर। अब योपालि कङ्ग्रेस एक्लै चुनाव लड्यो भने कहाँबाट जित्ने, गाह्रो छ नि मान्छेलाई। त्यसले गर्दाखेरि यस्ता कुरालाई लिएर यो सबै जनताले भने।
गोविन्दजी, हाम्रो देशको अदालत जनताको धरोहर हो, जनताले एकदम आस्था र विश्वास गरेको संस्था हो।
हो हो, एकदमै हो।
यदि अदालतले छ नि संसद विघटनको विपक्षमा आफूलाई उभ्यायो भने तपाईँहरू स्वागत गर्नुहुन्छ?
विपक्षमा उभए पनि अदालतको फैसला नमान्ने कुरा हुँदैन, त्यसमा विवाद भएन। तर एउटा कुरा म ऋषिजी तपाईँलाई भन्न चाहौँला, रमेशजीले गरेको कुरा एउटा मलाई चाहिँ के भन्न मन लाग्यो भने, प्रधानमन्त्रीले आफू कति लोकप्रिय छु, आफूले गरेको काम बेठिक छ भने जनताले सजाय दिनुपर्छ, जनतामा जान पाउनुपर्छ भन्ने दलिल उहाँको चाहिँ मेन दलिल त्यो हो।
तर हामीले बनाएको पार्लियामेन्ट्री डेमोक्रेसीमा के हो भने प्रधानमन्त्रीले आफूले गरेको कामको मूल्याङ्कन चाहिँ पार्लियामेन्टबाट गर्ने हो भने सिद्धान्त त मिलेन। एक किन भन्छु भने त्यो व्यवस्था हामीसँग थियो। कहिले थियो? नेपालको संविधान 2019मा थियो। नेपालको संविधान 2019मा के थियो भने राजाबाट प्रधान पञ्चायती संविधानमा के थियो भने राजाले प्रधानमन्त्री बनाउने, त्यहाँ पार्लियामेन्ट हुने, प्रधानमन्त्रीकै हिसाबले सबै चल्नुपर्ने, अनि प्रधानमन्त्रीलाई यदि सजाय दिनु पर्यो के गर्नु पर्यो भने राजाले दिने वा चाहिँ ऊ अर्कोचोटि 5 वर्षपछि गएर बल्ल दिने।
पञ्चायती संविधान
हामीले के बनायौँ भने जनताका प्रतिनिधिहरूले सरकार उपरको नियन्त्रण राख्छन्, अथवा हामी यसलाई विधिशास्त्रीय भाषामा लिमिटेड गभर्मेन्ट भन्छौँ। हामी चाहिँ यसलाई सीमित सरकारको सिद्धान्त भन्छौँ। त्यो सीमित सरकारको सिद्धान्त अनुसार उसले पिपुल फेस गर्ने होइन, he has to face the parliament. People पार्टीले, सुन्नुहोस् है तपाईँलाई भन्छु, एकछिन म भन्छु, एकछिन रमेशजी होइन मेरो पालो हो, होइन म भन्दैछु सुन्नुहोस्, पार्टी जनतासँग जान्छ, हेर्नुहोस् मेनिफेस्टो लिएर जान्छ, पार्टी जनतासँग जान्छ, प्राइम मिनिस्टर तोकेर जान्नु, हेर्नुहोस् व्यक्तिगत रूपमा भन्ने अलग कुरा हो,
दुइटै फेस हुन्छ। पहिलाको संविधानमा पनि थियो, 47 सालको संविधानमा पनि छ, अरू देशको संविधानहरूमा पनि हुन्छ, पार्लियामेन्टप्रति नै उत्तरदायी हुन्छ, जनतासँग जान्छ भन्ने कुरोलाई कहीँ रोकिएको हुँदैन।
तर पोलिटिकल पार्टीले तोक्न सक्छ नि त, फलानु मान्छे निर्वाचनपछि प्रधानमन्त्री उहाँलाई मत दिनुहोस् भनेर भन्न सक्छ नि।
त्यो सक्ने आफ्नो ठाउँमा छ के ऋषिजी। होइन त तपाईँ प्रणालीको कुरा गर्दा पार्टीको घोषणापत्रमा जनताले मतदान गरे हुन्छ।
कृष्णप्रसाद भट्टराईले अगाडि सारे काङ्ग्रेस गएको होइन 56 सालमा।
सुन्नुहोस्, त्यो मात्र होइन, तपाईँले समान अर्को कुरा हेर्नुहोस्, निर्वाचन प्रणालीलाई हेर्नुहोस् न, समानुपातिक राख्यौँ, जनताले पार्टीलाई दिएको भोटबाट हामीले 275 पुर्याएको छ ऋषिजी, जुन 275 पुर्याएको छ नि प्रत्यक्षबाट मात्र होइन, त्यो पार्टीलाई दिएको भोट हो जनताले भन्दा पोलिटिकल पार्टी चाहिँ प्रधानमन्त्रीको इसारामा हिँड्नुपर्छ भन्ने सिद्धान्त हाम्रो निर्वाचन प्रणाली जुन हामीले अङ्गीकार गरेका छौँ, जुन समानुपातिक र प्रत्यक्षबाट आउने, त्यसको निम्ति prime minister has to face the parliament. त्यो उसले चाहिँ जनतासँग लिएर जान्छु भन्ने होइन। यदि त्यसो गर्ने हो भने
त्यसो यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले पार्लियामेन्ट फेस गर्नु पर्थ्यो।
कुनै पनि प्रधानमन्त्री, मैले केपी शर्मा ओली मात्रै, यो अहिलेको हाम्रो जुन संविधान छ त्यो संविधानले प्रधानमन्त्रीलाई पार्लियामेन्टप्रति अकाउन्टेबल बनाएको छ, त्यसको छिनोफानो पार्लियामेन्टले गर्ने हो।
सुनिलजी एक शब्दमा भन्नुहोस्, अब निकास आउँछ हाम्रो देशमा?
होइन, अब निकास त अदालतले दिनुपर्छ।
अदालतले दिन्छ
मलाई लाग्छ अदालतले आफ्ना पूर्व नजिरहरू हेऱ्यो भने निकास दिन्छ र अदालतले जहिले पनि संविधानको धारा टेक्ने हो।
निकास आउँछ भन्ने कुरा त ढुक्क हुनुहुन्छ।
उसले त्यो टेकेका कारणले, त्यो संसद पुनर्स्थापना गरेका कारणले के हुन्छ भन्ने परिणाम हेर्दैन अदालतले। त्यो चाहिँ फेरि सरकारले अथवा व्यवस्थापिका संसदले कानुन बनाएर गर्ने चिज हो। जहाँसम्म अघि नै एउटा कुरा आयो, अध्यादेशमा प्रधान न्यायाधीशको संलग्नता भएको हुनाले, संवैधानिक परिषदमा गएको हुनाले मलाई लाग्छ त्यो संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश आयो त्यस अन्तर्गत चाहिँ संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश जानुपर्छ। किनभने ल अफ the day भन्छ कि त्यो दिनको कानुन त्यही हो, त्यो कानुन गलत हो, तर जबसम्म त्यो बदल हुँदैन त्यही कानुन बमोजिम चाहिँ म त्यो बैठकमा जान्न अथवा त्यो निर्णयमा जान्न भन्न चाहिँ पाइँदैन। त्यो गएका कारणले अब यो मुद्दामा निर्णयमा प्रभाव पर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसो भए राजनीतिक सङ्कटको समाधान हुन्छ अब हाम्रो देशमा।
एकदम हुन्छ। सर्वोच्च अदालतले के भने संविधान र कानुन लेटर एन्ड स्पिरिटको व्याख्या गर्ने हो। संविधानमा त्यही व्यवस्था, प्रधानमन्त्रीलाई अधिकार नभएको हुनाले सर्वोच्च अदालतले मलाई पूर्ण विश्वास छ
रमेशजी हुन्छ होइन? निकास पाउँछ होइन देशले?
यो के भनेदेखि राजाले गरेको प्रधानमन्त्रीले गरेको जुन के भनेदेखि विघटन छ त्यो विघटन के भने बदर
देशले सर्वोच्च अदालतबाट निकास पाउँछ, त्यसपछि निर्वाचनबाट निकास पाउँछ।
ल।
गर्छ भन्ने मलाई विश्वास छ।
Thank you so much.
ल धन्यवाद।
यहाँहरू चारैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्त नमस्कार।